This conference will now be recorded.
good morning सम्पूर्ण साथीहरूलाई तथा गुड मर्निङ हाम्रो ट्रेनर मुकेश सरलाई र गुड मर्निङ हाम्रो एनइएनका पदाधिकारीहरूलाई पनि। आजको यो प्रोग्राम स्टार्ट गरौँ। मुकेश सर, तपाईँलाई ह्यान्डओभर गर्दैछु।
गुड मर्निङ सबैजना पार्टिसिपेन्ट्स एनइएनका पदाधिकारीहरू र हाम्रो स्पेसल गेस्टलाई धन्यवाद दिँदै गुड मर्निङ। हामी अब आफ्नो सेसन स्टार्ट गर्छौँ। साथीहरूले अहिलेसम्म पढाएको कुराहरू जुन छ यहाँनिर यो बताएको कुराहरू सबैजनाले प्र्याक्टिस गर्नु भएको छ होला भन्ने कुरा म सुनिश्चित गर्दै जेनरली सधैँ अगाडि बढ्ने गर्छु। त्यही भएर साथीहरूले यो अहिले जुनसुकै सेसनमा यो वर्कसप हुन्छ त्यसमा चाहिँ तपाईँहरूले मजाले प्र्याक्टिस गरिदिनुपर्छ है। प्र्याक्टिस गरिसके पछाडि बल्ल तपाईँहरूले यो अटोक्याड सिक्न सक्नुहुन्छ होइन। प्र्याक्टिसकै कुरा हो, स्पेसली जान्नुभन्दा पनि प्र्याक्टिसको कुरा हो। त्यही भएर योभन्दा पहिलाको जुन क्लासेसहरूमा छ, आठवटा क्लासेसमा जुन गराएको कमान्ड्सहरू छ, गराएको तपाईँहरूको अब्जेक्ट्सहरू ड्रइङ छ, त्यो सबै कुराहरू मजाले एकचोटि प्र्याक्टिस गरिदिनु होला। अब हामी आज एउटा भनौँ अब एनोटेसनको कुराकानी छ होइन, लेयर्सको कुराकानी छ, यो दुईटा कुराकानी आज हामी गर्छौँ। त्यस पछाडि हामी भोलिदेखि म्यापिङमा छिर्छौँ होइन, म्याप बनाउनमा भोलिदेखि हामी छिर्छौँ। त्यही भएर अब आजको क्लाससम्मको, आज पनि म जुन क्लास गराउँछु, आजको क्लाससम्मको जुनसुकै जुन मैले कमान्ड्सहरू जति पनि तपाईँहरूलाई ड्र टुलबारको, मोडिफाई टुलबारको, एनोटेसनको, डाइमेन्सनिङको गराएको हुन्छ यो क्लासमा, सबैजनाले आजसम्मको यदि छुटेको छ भने पनि मजाले तपाईँले त्यो युट्युबबाट च्यानलबाट हेरेर आजसम्मको क्लासको सबै कुरा मजाले प्र्याक्टिस गरिदिनु होला। नत्र भने फेरि भोलिदेखि जुन हामी म्यापिङमा छिर्नेछौँ, त्यो म्यापिङमा छिर्दाखेरि यही कमान्ड्सहरूको ड्र टुलबार भएको अथवा मोडिफाईका, एनोटेसनका, डाइमेन्सनिङका कुराहरू हामी युज गर्छौँ। त्यस बेला तपाईँहरूलाई फेरि कन्फ्युजन हुनसक्छ। त्यही भएर योभन्दा पहिला गराएको क्लासबाट जति पनि तपाईँहरूले कमान्डहरू सिक्नु भएको छ त्यो कमान्ड्सहरूलाई पुनः एकचोटि मजाले प्र्याक्टिस गरिदिनु होला। त्यति भन्दै अब आजको सेसन म स्टार्ट गर्छु। हामीले जुन हिजो एउटा कुराकानी गरेका थियौँ होइन, हिजो गरेको कुराकानीको मैले यहाँनिर ठ्याक्कै त्यो हिजोको ड्रोइङ छ, त्यो ड्रोइङ नै मैले यहाँनिर राखेँ होइन। साथीहरूले एक दुईजनाले क्वेसन पनि सोध्नु भएको थियो होइन, जस्तै डाइमेन्सन स्टाइल त हामीले अब जस्तै अब्जेक्ट्सहरू ड्र गऱ्यौँ, यो साइडको अब्जेक्ट्सहरू जुन छ यो पहिला ड्र गऱ्यौँ हामीले। ड्र गरिसके पछाडि के भयो भनेदेखि तपाईँको हामीले के गरेको थियौँ भने यो डाइमेन्सनिङका के भन्छ डाइमेन्सन स्टाइलका कुराकानी गरेका थियौँ। डाइमेन्सन स्टाइलको कुराकानी अब तपाईँको के भइरहेको थियो भने यो जुन अब्जेक्ट नयाँ बनाइराखेका थियौँ अथवा नयाँ जुन मेजरमेन्ट गरिराखेका थियौँ त्यसमा मात्रै लागू भइरहेको थियो होइन। तर अब अब्जेक्ट यदि पुरानो छ त्यो पुरानो अब्जेक्टमै हामीले डाइमेन्सन स्टाइल जुन सेट गर्नुपर्ने छ भने त्यस बेला के गर्ने है, त्यसको जवाब मैले भोलि दिन्छु भनेर पनि मैले भनेको थिएँ। त्यसको कारण पनि छ, ठ्याक्कै अहिले एकछिन पछाडि तपाईँहरूले थाहा पाउनै हुनेछ। अहिले पहिला म एउटा जुमको कुराकानी गर्छु है, अब्जेक्ट सेलेक्सनको पनि कुराकानी। अब्जेक्ट सेलेक्सनको कुराकानी है। अब जुन हाम्रो स्क्रिनमा हुन्छ त्यो स्क्रिनमा भएको अब्जेक्ट्सहरूको अटोक्याडमा तपाईँले जुन यो क्रस हेयर हेर्दै हुनुहुन्छ, माउसको हाम्रो जुन बटन्सले, माउसको स्क्रोलले हामीले यसलाई कन्ट्रोल गर्छौँ होइन। यो बटन यो सेलेक्सन पनि तपाईँको दुई थरीको हुन्छ होइन। अब्जेक्ट सेलेक्सन पनि जस्तै कि राइट टु लेफ्ट होइन, राइट टु लेफ्ट एउटा हुन्छ र एउटा लेफ्ट टु राइट हुन्छ है, दुई थरीको सेलेक्सन हुन्छ है। अब यो राइट टु लेफ्ट जब हामीले सेलेक्सन गर्छौँ, राइट टु लेफ्टमा पर्ने जतिको अब्जेक्टहरू हुन्छ नि त्यो सबै अब्जेक्ट के हुन्छ भनेदेखि सेलेक्ट हुन्छ है। सबै अब्जेक्ट जति पनि अब्जेक्ट यसले यो राइट टु लेफ्ट सेलेक्सनले छुँदै जान्छ त्यतिवटा अब्जेक्ट के हुन्छ भने सेलेक्ट हुँदै जान्छ है। तर लेफ्ट टु राइट जब सेलेक्सन तपाईँहरूले गर्नुहुन्छ भने लेफ्ट टु राइट सेलेक्सन गर्दाखेरि यो अब्जेक्ट जुन छ, जस्तै यो मैले हेर्नु त यो अब्जेक्ट सेलेक्ट गर्दाखेरि सेलेक्ट भइरहेको छैन। के हुनुपर्छ भनेदेखि त्यो जुन हाम्रो सेलेक्सन एरिया छ त्यो सेलेक्सन एरिया भित्र पर्नुपर्छ, त्यो अब्जेक्ट टोटल्ली भित्र पर्नुपर्छ, बल्ल यो अब्जेक्ट सेलेक्ट हुन्छ। जस्तै हेर्नु त यो मैले सेलेक्सन एरिया गरेको छु, त्यो भित्र एउटा अब्जेक्ट परेको छ नि, त्यो अब्जेक्ट मात्रै सेलेक्ट हुन्छ, छोएको अब्जेक्टहरू सेलेक्ट भएन होइन। तर राइट टु लेफ्ट जब म जान्छु त्यस बेला चाहिँ जुन जुन अब्जेक्टलाई छुँदै जान्छ यो सेलेक्सन एरियाले, त्यो सेलेक्सन एरियामा भएको सबै अब्जेक्टहरू सेलेक्ट हुँदै जान्छ। लेफ्ट टु राइट जाँदाखेरि के हुनु पर्यो त, अब्जेक्ट त्यो एरिया भित्र पर्नु पर्यो है त, त्यो अब्जेक्ट भित्र पर्नु पर्यो, बल्ल यो हाम्रो सेलेक्सन हुन्छ है। यो दुई थरी सेलेक्सन कुराहरू हुन्छ। यो तपाईँले मानिलिउँ कपी अथवा मुभ कमान्ड अथवा यो लेयर कमान्डको युज गरिराख्नु भएको छ। कुनै एउटा स्पेसिफाइड अब्जेक्टलाई गर्नु छ भनेदेखि, जस्तै यहाँनिर तपाईँको त सबै अब्जेक्टहरू छ, तर त्यो के गर्नुपर्छ भने त्यही बेला यो अब्जेक्टलाई यो भित्र पर्ने गरी ठ्याक्कै तपाईँले यो एरिया ड्र गरिदिनुपर्छ। यो सबै भित्र पर्ने गरी, जस्तै यो भित्र परिरहेको छ नि होइन, अरू जता पनि गए पनि भित्र परेन भनेदेखि त त्यो सेलेक्ट छोयो भने पनि त्यो अब्जेक्टमा त्यो प्रोपर्टिज लागू हुँदैन होइन। यो एउटा अब्जेक्ट मात्रै सेलेक्ट भयो नि यति गर्दा। कृपया आफ्नो माइक म्युट गरिदिनु होला, कुनै साथीको आवाज आइरहेको छ, माइक म्युट गरिदिनुहोस् प्लिज। अब जस्तै हाम्रो जुन यो अब्जेक्ट सेलेक्सन पछाडि अब एउटा जुमको कुराकानी गरौँ। जस्तै यसरी हामीले अब ड्रइङ गरिरहेको छौँ होइन, अब तपाईँको यो स्क्रोल गरेर जुम इन जुम आउट त गरिरहेको छौँ होइन, माउसको स्क्रोल गर्दाखेरि त जुम इन जुम आउट भइ नै राखेको छ होइन। तर अब कुनै बेला के हुन्छ भनेदेखि यसरी हामीले काम गरिरहेको छौँ, हामीले अब्जेक्टहरू सबै भिजुअलाइज गर्नु छ अथवा एउटा अब्जेक्टलाई मात्रै भिजुअलाइज गर्नु छ होइन, अथवा एउटा सेलेक्टेड एरियालाई मात्रै भिजुअलाइज गर्नु छ भने, जस्तै अब्जेक्ट सबैलाई के भन्छ भिजुअलाइज गर्नु छ भने हामी जुम अल गर्छौँ। हामीले एउटा सेलेक्टेड एरियालाई भिजुअलाइज गर्नु छ, मोडिफाई के भन्छ म्याग्निफाई गर्नुपर्ने छ भने के गर्छौँ त जुम विन्डो गर्छौँ। र हामीलाई मानिलिउँ एउटा अब्जेक्टलाई मात्रै म्याग्निफाई गर्नुपर्ने छ भने त के गर्छौँ जुम अब्जेक्ट भनेर गर्छौँ है। अब जुम कमान्डमा जानको लागि जेड स्पेस गर्नु पर्यो होइन, जेड इन्टर जेड स्पेस गर्नु भने जुम कमान्डभित्र छिर्नुहुन्छ तपाईँ। त्यस पछाडि यहाँनिर हेर्नुहोस् तलतिर zoom specify other corner of the window भनेर भनिरहेको छ होइन। यो एक्सटेन्टबाट जानको लागि, जस्तै यो एक्सटेन्टबाट गयो भने एउटा एक्सटेन्ट एरियालाई यसले के गरिदियो त जुम गरिदियो है। फेरि हेर्नु होला, मैले पहिला यहाँ जुम आउट गरिरहेको छु होइन, जेड इन्टर गरेको छु होइन। अहिले हामी मानिलिउँ एक्सटेन्टमा छौँ होइन, अथवा कर्नर अफ विन्डो भनिरहेको छ, विन्डोजमा छौँ होइन। यो एरिया मानिलिउँ एउटा जुम गर्नुपर्ने छ भने हामीले यसरी थिचिदियौँ भने त्यो एरिया मात्रै के भयो त म्याग्निफाई भयो है। अब जुम अल गर्नु पर्यो, सबैलाई हामीले एकचोटि जुम गर्नु पर्यो भने के गर्ने त जेड इन्टर ए इन्टर गर्नु पर्यो है। जेड इन्टर ए इन्टर किन गरे त, जेड स्पेस गर्ने बित्तिकै म एउटा कमान्डमा भित्र गएको छु, जुम कमान्डमा। यहाँनिर हेर्नुहोस् अप्सन्सहरू अल दिइराखेको छ, एक्सटेन्ट्स दिइराखेको छ, विन्डोज दिइराखेको छ होइन, प्रिभियस दिइराखेको छ र अब्जेक्ट दिइराखेको छ होइन। अब हेर्नु जुन हामीले जुम गरेको थियौँ होइन, पहिला हामीले के गरेको थियौँ यो अब्जेक्टलाई जुम गरेको थियौँ नि। अब हामी यदि प्रिभियसमा गयौँ भने पी स्पेस गऱ्यौँ भने पहिला जुम भएको अब्जेक्ट ठ्याक्कै अगाडि हाम्रो अगाडि आइदिन्छ होइन त। कृपया आफ्नो माइक म्युट गरिदिनु होला, कुन साथीको माइक अन छ, आफ्नो माइक प्लिज म्युट गरिदिनुहोस्। अब यहाँ हामीले जस्तै के गरेको थियौँ, जुम इन्टर गऱ्यौँ होइन, त्यस पछाडि हामीले यो प्रिभियस अब्जेक्ट जुन हामीले म्याग्निफाई गरेको थियौँ त्यो प्रिभियस अब्जेक्टमा जानको लागि के गर्यौँ त पी स्पेस गऱ्यौँ अनि प्रिभियस जुन हाम्रो अब्जेक्ट म्याग्निफाई भएको थियो त्यही अब्जेक्ट ठ्याक्कै अगाडि आयो है। एकदम ध्यान दिएर सुन्नु है, जुमको एकदम इम्पोर्टेन्ट रोल हुन्छ अब्जेक्ट हामीले ड्र गर्दाखेरि होइन। फेरि मलाई के गर्नु छ भने हामीले जति पनि यो वर्क स्पेसमा जुन हाम्रो यो वर्किङ स्क्रिन छ त्यो वर्किङ स्क्रिन सबै अब्जेक्ट जति पनि अब्जेक्ट छ त्यो सबै अब्जेक्टलाई मलाई के गर्नुपर्ने छ भिजुअलाइज गर्नु छ भने के गर्छु भने जेड स्पेस गरेँ मैले, जुन कमान्डमा गएँ अनि त्यस पछाडि हेर्नुहोस् यहाँ अल भनेपछि ए गर्नु परिरहेको छ नि, अलमा एलाई हाइलाइट गरेको छ, ए स्पेस गर्ने बित्तिकै के हुन्छ त हाम्रो सबै अब्जेक्ट के हुन्छ भिजुअलाइज हुन्छ है त। त्यस पछाडि अब एउटा अझै इम्पोर्टेन्ट छ यसमा, जेड स्पेस गरिसके पछाडि जुन एउटा अब्जेक्ट देखिराख्नु भएको छ तल होइन, प्रिभियस पछाडि अब्जेक्ट छ नि, ओ स्पेस गरेँ। अब यसले के भन्छ भने अब्जेक्ट सिलेक्ट गर्नु, जुन अब्जेक्ट तपाईँले भिजुअलाइज गर्नु छ। मानिलियो एउटा अब्जेक्टमा मलाई मात्रै काम गर्नुपर्ने छ, त्यसलाई एडिट अथवा मोडिफाई गर्नुपर्ने छ भने के गर्छु त एउटा अब्जेक्टलाई के गर्छु सेलेक्ट गर्छु अनि स्पेस थिच्ने बित्तिकै अथवा इन्टर थिच्ने बित्तिकै त्यो अब्जेक्ट मात्रै के हुन्छ त हाम्रो म्याग्निफाई हुन्छ है त। फेरि म के गर्दैछु जुम स्पेस ए स्पेस सबै जुम भयो मेरो। फेरि त्यस पछाडि मानिलिउँ एउटा एरियाभित्र मलाई के गर्नु छ त, मोडिफिकेसन अथवा कुनै काम गर्नु छ भने के गर्छु त, जेड स्पेस हैन, विन्डोजको लागि डब्लु स्पेस गरिसके पछाडि यसले कर्नर अफ विन्डोज सोध्छ। मानिलिउँ मलाई यो कर्नरदेखि यो कर्नरसम्ममा काम गर्नु छ भने मैले यसरी गरेर क्लिक गरेँ भने के हुन्छ त, त्यति मात्रै म्याग्निफाई हुन्छ। त्यति म्याग्निफाई भइसके पछाडि के हुन्छ, त्यतिमा काम गर्न सक्छु है। यो तपाईँले जुनसुकै तरिकाले गर्न सक्नुहुन्छ। जस्तै यो हेर्नुहोस्, यस्तो मैले स्क्रोल गरेर यो एरिया ल्याएँ होइन, ल्याइसके पछाडि मैले के गरेँ त, यो प्यानले थिचेर मेरो आफ्नो अगाडि ल्याएँ होइन, त्यो पनि गर्न पाइयो। त्यस पछाडि अब जुम कमान्डभित्र छिरेर होइन, अनि त्यस पछाडि कुनै कर्नर थिचेर पनि हामी के गर्न सक्छौँ त, त्यो अब्जेक्टलाई म्याग्निफाई गरेर त्यसमा मजाले काम गर्न सक्छौँ है त। यो हाम्रो के भन्छ भनेदेखि अब अब्जेक्ट काम गर्दाखेरि होइन, म्याग्निफिकेसनको लागि अनि त्यस पछाडि अब्जेक्टको भिजुअलाइजेसनको लागि हामीले यो जुम कमान्डको युज गर्न सक्छौँ। त्यस पछाडि हाम्रो अब लिडरको कुराकानी छ एउटा। जस्तै लिडर जुन हाम्रो अब्जेक्ट डिनोटेसनको लागि हामीले जुन यो लिडरको एउटा प्रयोग गर्छौँ, यहाँनिर हेर्नुहोस् लिडर भनेर छ होइन, एउटा लिडर होइन, त्यस पछाडि त्यसलाई एड गर्ने लिडर, त्यस पछाडि त्यसलाई रिमुभ गर्ने लिडर होइन। लिडर रिमुभ गर्न अथवा लिडर एड गर्न एउटै ठाउँमा मल्टिपल लिडर राख्न पनि हामी के हुन्छ त सक्छौँ है। त्योभन्दा पहिला लिडरभन्दा पहिला म एउटा टेक्स्ट कमान्डमा जान्छु है, टेक्स्ट कसरी लेख्ने भनेर केही कुरा। अब जस्तै टेक्स्ट कमान्डमा जाने बित्तिकै हेर्नु त यहाँ TEXT गर्ने बित्तिकै के हुन्छ भनेदेखि टेक्स्ट कमान्डमा हामी जान्छौँ। स्पेस गरेँ मैले, स्पेस गरिसके पछाडि होइन त्यसले के सोधिरहेछ भने स्टार्ट पोइन्ट्स दिनुहोस्, स्टार्ट पोइन्ट दिनु एउटा भनेर भनिरहेको छ है। मैले यहाँनिर एउटा मानिलिउँ है त, स्टार्ट पोइन्ट मैले यहाँनिर दिएँ है त, मैले क्लिक गरेको छु लेफ्ट माउस बटन। त्यस पछाडि त्यहाँनिर भनिरहेको छ हाइट दिनुहोस्, त्यो जुन टेक्स्ट लेख्नुहुन्छ त्यसको हाइट दिनुहोस् भनेर मैले त्यो टेक्स्टको हाइट 0.8 दिएँ है त, 0.8 दिएँ मैले अहिलेको लागि। त्यसपछि इन्टर थिचेँ मैले। त्यसपछि त्यसको रोटेसन एङ्गल दिनुहोस्। रोटेसन एङ्गल भनेको जुन अब त्यो हामीले लेख्न खोजिरहेको छौँ त्यसको रोटेसन, त्यो कस्तो मिन्स एलाइन्ड तपाईँले लेख्नुपर्ने छ अथवा स्ट्रेट लेख्नुपर्ने छ, त्यसको एङ्गल दिनुहोस् है। मैले त्यसको लागि अहिले 0 डिग्री नै दिएँ, मलाई स्ट्रेट हरिजेन्टल लेख्नुपर्ने छ, त्यही भएर मैले 0 डिग्री दिएँ है त। मैले 0 डिग्री दिने बित्तिकै त्यहाँनिर के भयो त, एउटा टेक्स्ट बक्स आयो है। त्यो बक्सभित्र मैले जे चाहन्छु त्यो मैले के गर्न सक्छु त, टाइप गर्न सक्छु है। त्यो मैले टाइप गरेँ होइन। अब टाइप गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस् एउटा टेक्स्टै केही टाइप गरौँ, जस्तै नियन भनेर मैले टाइप गरेँ है त। टाइप गरिसके पछाडि यहाँनिर हेर्नु, यो टाइप गरिसके पछाडि जुन हामीले यो टेक्स्टको हाइटहरू दिएको हुन्छौँ नि, जब टाइप गर्छौँ टेक्स्टको हाइट फरक हुन्छ होइन। जब हामीले अब त्यस पछाडि यो स्क्रिन वर्किङ स्क्रिनमा छ कुनै पनि एरियामा, त्यो टेक्स्ट भएको एरियामा के गर्ने त, क्लिक गरिदिने होइन। क्लिक गरिसके पछाडि के हुन्छ भनेदेखि हेर्नु यहाँ टेक्स्ट जुन हामीले त्यहाँ लेखेको थियौँ फेरि अर्को पनि टेक्स्ट बक्स आयो। तपाईँले त्यही कमान्डमा रिपिट गर्नु छ, लेख्नु छ भने लेख्नुहोस्, नत्र भने स्केप थिचिसके पछाडि त्यो कमान्डबाट बाहिर आउनुहुन्छ। लेखेको जुन हामीले यो टेक्स्ट थियो त्यो टेक्स्ट तपाईँको अगाडि रहन्छ है। यो त के थियो भनेदेखि सिङ्गल लाइन टेक्स्ट थियो होइन। सिङ्गल लाइन टेक्स्ट किन भयो त, जस्तै कि एउटा मात्रै लाइनमा यसले लेख्न भन्यो, इन्टर थिच्यो भने तल पनि लेख्न सकिन्छ, not a issue होइन। तर यसमा खासै धेरै एडिट्सहरू गर्न सकिँदैन, त्यही भएर हामीलाई सिङ्गल लाइन टेक्स्ट लेख्नुहोस् अथवा मल्टी लाइन टेक्स्ट लेख्नुहोस्, हामी जहिले पनि के गर्छौँ त मल्टी लाइन टेक्स्टबाट नै जान्छौँ। के हुन्छ भनेदेखि त्यसमा अब त्यसलाई मोडिफिकेसन गर्ने अप्सन्सहरू धेरै भएको कारणले गर्दा हामी जेनरली के गर्छौँ त मल्टी लाइन टेक्स्टबाट जान्छौँ। यहाँ टेक्स्टबाट भित्र गइसकेपछि तपाईँ हेर्नुहोस् मल्टी लाइन टेक्स्ट र सिङ्गल लाइन टेक्स्ट भनेर दिइरहेको छ है त। अब मल्टी लाइन टेक्स्टमा जानको लागि कमान्ड भनेको एम टेक्स्ट गर्नुभयो भने तपाईँ मल्टी लाइन टेक्स्टमा जानुहुन्छ, अथवा यहाँबाट तपाईँहरूले के गर्नु पर्यो त सेलेक्ट पनि गरेर मल्टी लाइन टेक्स्टमा जान सक्नुहुन्छ। अब मल्टी लाइन टेक्स्टमा के हुन्छ भनेदेखि तपाईँले अब्जेक्टको जुन यो हाम्रो के नाम हो फन्टहरू छ, त्यो फन्टको स्टाइलहरू, फन्टको कलरहरू, ब्याकग्राउन्डहरू होइन, सबै कुराहरू मोडिफाई गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यसले फर्स्ट कर्नर सेलेक्ट गर्न भन्दैछ होइन, मैले फर्स्ट कर्नर सेलेक्ट गरेँ। त्यस पछाडि के भन्दैछ त अपोजिट कर्नर सेलेक्ट गर्नुहोस् र तल हेर्नुहोस् थुप्रै अप्सन्सहरू दिइरहेको छ, height, justify, line spacing, rotation होइन, त्यसपछि स्टाइल, विड्थ, कलम्स भन्ने कुराहरू दिइरहेको छ नि होइन। तपाईँले अर्को पोइन्ट क्लिक गर्न साथ फेरि त्यो अप्सन्सहरू माथि मेन्यु बारमा पनि आउँछ। मैले के गरेँ, अर्को पोइन्ट क्लिक गरेँ है त, अर्को कर्नर क्लिक गर्न साथ हेर्नुहोस् त माथि एउटा मेनु बार नै आएको छ। त्यो मेनु बारभित्र अब यो टेक्स्टको स्टाइल, त्यसको फर्मेटिङ, त्यसको होइन लेख्ने प्याराग्राफ तरिका होइन, त्यस पछाडि अर्को सिम्बल्सहरू अथवा कुनै भनौँ न कलम्सहरू यो तपाईँले इन्सर्ट गर्नु छ भने पनि त्यहाँबाट तपाईँहरूले इन्सर्ट गर्न सक्नुहुन्छ है। मैले अहिलेको लागि जस्तै नेसनल यसरी लेखेँ है, एउटा सिम्पली भनौँ होइन। यहाँ हेर्नुहोस्, लेख्ने बित्तिकै अब जुन एरिया हामीले डिफाइन गरेछौँ नि त्यो एरियाभित्र भइसके पछाडि त्यो आफै तलतिर आयो होइन, तलतिर आयो। जस्तै यसलाई म अझै ठुलो पारिदिन्छु बरु है। है। अब यहाँनिर हेर्नुहोस्, त्यहाँनिर नअटाउने भएर के भयो त, यो तलतिर आयो। अब यो हामीले यहाँबाट मोडिफाई गर्न सक्छौँ। जस्तै के गर्न सक्छौँ त, यहाँबाट जुन छ यसलाई यतातिर तान्न सक्छौँ। तानिसके पछाडि तपाईँको अब्जेक्टलाई मिन्स यो लेखेको जुन टेक्स्ट छ त्यो टेक्स्टलाई फिट गर्न सक्नुहुन्छ एउटै लाइनमा पनि है। यसरी यसरी यो यतातिर अझै तान्दै जानुभयो भनेदेखि के हुन्छ त, त्यो यसैमा फिट भइदिन्छ। जस्तै मैले यसरी तानिदिएँ, ल हेर्नुहोस् एउटैमा यो फिट भइदियो होइन। अहिलेलाई मैले के गरेको छु, यसलाई तीन लाइनमै राखिराखेको छु है त। अब यहाँनिर हेर्नुहोस्, अब यो टेक्स्ट जुन छ यो टेक्स्टलाई तपाईँले कुनै किसिमको अब फन्ट स्टाइल चेन्ज गर्नु छ अथवा यसको हाइट चेन्ज गर्नु छ होइन, अथवा यसको भनौँ न फर्मेटिङ्सहरू चेन्ज गर्नु छ भने पहिला सुरु के गर्नु पर्यो, यो टेक्स्टलाई सेलेक्ट गर्नुपर्छ है। टेक्स्टलाई यसैमा भएको टेक्स्टलाई सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गरिसके पछाडि यहाँनिर हेर्नुहोस् स्टाइलमा, अब स्टाइलमा मेरोमा अब तपाईँको एउटा मात्रै स्ट्यान्डर्ड भनेर स्टाइल छ, यो स्ट्यान्डर्ड स्टाइल मैले सेलेक्ट गरेर काम गरिरहेको छु होइन। त्यसपछि यसको हाइट, यो टेक्स्टको हाइट तपाईँले कति राख्न चाहनुहुन्छ है, त्यो हाइट तपाईँले यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। फेरि पनि भन्छु, यो टेक्स्ट जुन छ यो सेलेक्टेड हुनुपर्छ है। त्यस बेला जब केही पनि एडिट्सहरू गरिराख्नुपर्छ। मैले जस्तै यहाँबाट हाइट यसको चेन्ज गरिरहेको छु, हाइट मैले सानो गरेँ है, सानो ठुलो यहाँबाट जस्तै 0.25 मैले गरिदिएँ यसको हाइट है त। त्यस पछाडि यो मास्क भनेको त्यही अन्डरग्राउन्डको कलर हो होइन। जस्तै मैले यसलाई के गरेँ, अन्डरग्राउन्डको कलर के भन्छ यो ब्याकग्राउन्डको कलर, सरी ब्याकग्राउन्डको कलर जुन छ यो ब्याकग्राउन्डको कलर मैले चेन्ज गरेँ। जस्तै यो मैले यसको के गरिदिएँ त, येलो राखिदिएँ है। येलो राख्ने बित्तिकै के भयो त, ब्याकग्राउन्डको कलर येलो भइदियो। तर यो हाम्रो टेक्स्ट जुन छ त्यो टेक्स्ट सेतो थियो, त्यही भएर त्यो टेक्स्ट देखिरहेको छैन होइन। त्यही भएर यहाँ टेक्स्टको जुन छ यो टेक्स्टको पनि कलर यहाँबाट के गर्न सकिन्छ त, चेन्ज गर्न सकिन्छ। मैले के गरिदिएँ, ब्ल्याक गरिदिएँ है त। त्यस पछाडि जसरी हामीले त्यो के भन्छ माइक्रोसफ्ट वर्डहरूमा एक्सेलमा जुन हामीले अन्डरलाइन होइन, जस्तै यो अन्डरलाइनका कुराहरू होइन, यो बोल्डका कुराहरू जुन युज गर्ने गर्छौँ त्यो सबै कुराहरू सेम एज it is तपाईँको के छ त, यो ऊ जस्तै तपाईँको हाम्रो माइक्रोसफ्ट वर्ड जस्तै नै हो होइन। अब यहाँबाट जस्तै अब तपाईँहरूले मानिलिउँ धेरै टेक्स्ट लेख्नु भएको छ होइन, धेरै टेक्स्ट लेख्नु पर्यो अथवा तपाईँले यो नम्बरिङ गर्नु पर्यो टेक्स्टलाई भने नम्बरिङ अथवा बुलेट्सहरू जुन हामीले यो के भन्छ माइक्रोसफ्ट वर्डमा एक्सेलमा युज गर्ने गर्छौँ त्यो सबै यहाँबाट गर्न सक्नुहुन्छ। लाइनको स्पेसिङहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि त्यो टेक्स्टलाई बिचमा राख्ने कि होइन साइडमा कता राख्ने, त्यो जुन हाम्रो के भन्छ स्पेसिफिकेसन हुन्छ त्यो चाहिँ हामीले यहाँबाट सेट गर्न सक्छौँ। अनि त्यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, यो टेक्स्ट तपाईँले मजाले कन्टिन्यू गर्न सक्नुहुन्छ। जे पनि टेक्स्ट तपाईँले लेख्नुहुन्छ त्यो टेक्स्टहरू जुन फर्मेट तपाईँहरूले राख्नुभयो त्यही फर्मेट तपाईँको कन्टिन्यू भइरहेको हुन्छ है त। ल यो सिङ्गल लाइन मल्टी लाइनको क्वेसन र टेक्स्टको
सर यो टेक्स्ट एडिटर त्यो कहाँबाट खोल्नु?
त्यो म भन्छु एकैछिन कृपया। म हामी टेक्स्ट अहिले के भइरहेको छ भने क्रिएट गरिरहेको छु, त्यस पछाडि त्यसको एडिट गर्नतिर जान्छु है। प्लिज वेट गरिदिनुहोस्।
होइन सर, अहिले खोल्नु भएको थियो नि पेज, त्यो कसरी खोल्नु भयो त्यो हजुर।
ल यो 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 ल फेरि म भन्छु है त।
हजुर, अहिले खोल्नु भएको थियो नि त सर। हजुर।
ल ल ल अब यसमा हेर्नुहोस्, जस्तै तपाईँले कुनै टेक्स्ट लेखिदिनु भयो होइन, त्यो टेक्स्टलाई मानिलियो एडिट गर्नु पर्यो होइन, अथवा त्यो एडिटलाई त्यो टेक्स्टलाई मोडिफाई गर्नुभयो भने यसमा क्लिक गरेर तपाईँले डबल क्लिक गर्नुभयो भने पनि तपाईँको के हुन्छ भनेदेखि यसमा यो एडिटमा गइहाल्छ। एडिटमा गइसके पछाडि त्यसमा माथि जुन मेनु बार छ क्रिएट गर्ने टाइममा त्यही मेनु बार त्यहाँनिर आउँछ है। अब जस्तै यो कमान्डभित्र छिर्नको लागि एम टेक्स्ट गरेको थिएँ मैले, एम टेक्स्ट गर्ने बित्तिकै एउटा कर्नर माग्यो, अर्को कर्नर माग्यो, मैले त्यो स्पेसिफाई गर्ने बित्तिकै त्यहाँ लेख्ने अप्सन र त्यस पछाडि यो अब्जेक्टलाई मोडिफाई गर्ने अप्सन पनि यहाँ माथि नै आयो है त।
त्यस पछाडि तपाईँले यो कमान्डबाट जान चाहनुहुन्न भनेदेखि यहाँबाट टेक्स्टमा गएर मल्टिलाइन टेक्स्टमा जानुभयो भने पनि त्यही नै कुरा हुन्छ। First corner select, second corner select गर्नुहोस्, त्यस पछाडि त्यो अप्सन्सहरू तपाईँको अगाडि आउँछ है त। यो थियो हाम्रो सिङ्गल लाइन र मल्टिलाइन टेक्स्टका कुराहरू हैन। अब जस्तै कि हामीले यसलाई लिडर्सहरू दिनु पर्यो हैन, लिडर्सहरू हामीले यसमा राख्नु पर्यो भनेदेखि हैन, कुनै पनि अब्जेक्टलाई डिनोट गर्नको लागि कुनै एउटा लिडर राख्नु पर्यो भनेदेखि यहाँनिर हेर्नुहोस्, जस्तै लिडर भनेर छ नि अप्सन हैन, LEADER गर्नुभयो भने पनि लिडर आउँछ हैन। अब सिङ्गल लिडर गर्नु छ भने LEADER गर्नुहोस् हैन, मल्टिपल लिडर्स त्यसमा हाल्नुपर्ने छ भने M leader गर्नुहोस् हैन। अब यहाँनिर हेर्नुहोस्, जस्तै मैले यो अब्जेक्टलाई मलाई डिनोट गर्नु छ है, यो अब्जेक्टलाई मलाई डिनोट गर्नु छ भने है त, यहाँनिर हेर्नुहोस्, अब यसले के भन्दैछ, specify leader arrow head location. Arrow हेडको location तपाईँले के गर्नुपर्ने भयो त, पहिला डिनोट गर्नुपर्ने भयो। अब जस्तै यहाँनिर मैले यसको एरो हेडको डिनोट गरेँ है त। अब यहाँनिर हेर्नु, यो जुन छ लिडर फ्रिली मुभ भइरहेको छ नि होइन, जस्तै हामीले भर्टिकल अथवा हरिजेन्टल गर्नु पर्यो भने के गर्ने त, त्यो अर्थो अन गर्नुहुन्छ भने यो भर्टिकल अथवा हरिजेन्टल मात्रै मुभ गर्छ होइन। मैले यसलाई फ्रिली नै गरिरहेको छु अहिले, यसलाई मलाई डिनोट गर्नु छ। अनि यहाँनिर मैले के गर्दैछ, यो लाइनलाई अब जहाँसम्म लान चाहनुहुन्छ त्यहाँसम्म तपाईँ लान सक्नुहुन्छ, तपाईँको त्यो युजर डिफाइन्ड कुरा भयो। मैले यहाँसम्म ल्याएर अनि यसलाई क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस् के भयो भनेदेखि टेक्स्ट माग्यो नि। अब त्यो के हो भन्ने कुरा तपाईँले डिनोट गर्न खोजिरहनु पर्यो। त्यस पछाडि त्यसमा के माग्यो त, टेक्स्ट माग्यो। अब यो टेक्स्ट जुन छ त्यही मल्टिलाइन टेक्स्टमै जान्छ यो, ठ्याक्कै मल्टिलाइन टेक्स्ट जुन हामीले लेखेका थियौँ होइन अघि, त्यसरी नै जस्तै स्टेयर केस भनेर मैले लेखिदिएँ यहाँनिर होइन। यो टेक्स्टलाई अब तपाईँले अब एडिट गर्न चाहनुहुन्छ, त्यसको हाइट्सहरू चेन्ज गर्न चाहनुहुन्छ, त्यसको के भन्छ स्टाइलहरू चेन्ज गर्न चाहनुहुन्छ, त्यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यो सबै तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यो सबै गरिसके पछाडि वर्किङ स्क्रिनमा के गर्नु पर्यो, क्लिक गरिदिनु पर्यो। क्लिक गर्ने बित्तिकै के हुन्छ त, त्यो अब्जेक्टमा तपाईँले गरेको मोडिफिकेसन्सहरू एज it is हुन्छ है त। अब जस्तै यो पनि स्टेयर केस हो होइन, सिम्पली मैले यो पनि स्टेयर केस हो, यो पनि स्टेयर केस हो, मैले एउटै के भन्छ यो स्टेयर केस लेखेको छु, त्यसबाट मैले मल्टिपल लिडरहरूको युज गर्नुपर्ने छ भने त्यस बेला के गर्ने त, यहाँ मल्टिपल एड लिडर भनेर दिएको छ होइन। यो एड लिडरमा जाने कमान्ड अलिकति लामो छ, त्यही भएर यो यहीँबाट डाइरेक्ट गयो भने सजिलो। एड लिडरमा म गएँ, अनि त्यस पछाडि मैले के गर्नु पर्यो, मल्टी लिडर सेलेक्ट गर्नु पर्यो होइन। अब तपाईँले कहाँ कहाँ राख्नु छ तपाईँले त्यहाँ त्यहाँ त्यो लिडरहरू राख्न सक्नुहुन्छ है। त्यसरी तपाईँले अब मल्टिपल लिडर्सहरू जति पनि तपाईँले राख्न चाहनुहुन्छ त्यतिवटा लिडर तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ है। अब जस्तै कुनै लिडरलाई तपाईँले रिमुभ गर्नु पर्यो भने के गर्ने त, त्यो गर्नको लागि जस्तै यहाँ रिमुभ लिडर पनि छ, रिमुभ लिडरमा गइसके पछाडि तपाईँले मल्टी लिडर सिलेक्ट गर्नु पर्यो पहिला होइन। मल्टी लिडर सिलेक्ट अब कसरी गर्ने कुरामा पनि जान्छु है म फेरि। यो मल्टी लिडर जुन ठाउँमा जोइन भएको हुन्छ त्यो ठाउँमा तपाईँले सिलेक्ट गर्नुपर्छ। त्यस पछाडि कुनै एउटा जुन लिडरलाई तपाईँलाई निकाल्नु पर्ने छ त्यो लिडरमा सिलेक्ट गर्नुहोस् र स्पेस थिचिदिनुहोस्, त्यो लिडर आफै गायब हुन्छ है त। फेरि म भनिदिँदैछु है लिडरको कुराकानी, हामीले यहाँबाट सिम्पली एउटा लिडरमा क्लिक गरेर त्यस पछाडि एउटा के गर्यौँ त, एकछिन यहाँबाट जाउँ सुरुदेखि। हामीले के गर्यौँ भनेदेखि लिडरमा क्लिक गरेर त्यसको एरो हेड लोकेट गऱ्यौँ, त्यस पछाडि यो लाइन कहाँसम्म लानुपर्ने छ त्यहाँसम्म तान्यौँ, त्यस पछाडि त्यसलाई के गर्यौँ त लेख्यौँ त्यो के हो भन्ने कुरा होइन। जति पनि टेक्स्ट यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। लेखिसके पछाडि हामीले के गर्यौँ, वर्किङ स्क्रिनमा कतै हामीले क्लिक गऱ्यौँ, त्यस पछाडि त्यो अब्जेक्ट हामीले डिफाइन गरेको त्यहाँनिर एज it is छ। अनि त्यस पछाडि हामीले के गर्यौँ त, अब यसमा लिडर मलाई एड गर्नुपर्ने छ भने म एड लिडरमा जान्छु अनि यहाँनिर हेर्नु यो कर्नरमा है, कर्नरमा क्लिक गरेर त्यस पछाडि ठ्याक्कै लिडर्सहरू मैले के गरेको छु त एड गरेको छु होइन। एड गरिसके पछाडि अब जस्तै यो लिडर्सहरू अझै पनि मैले एड गरिदिएँ। एड गरिसके पछाडि अब मानिलियो कुनै लिडरलाई मलाई रिमुभ गर्नु छ भने के गर्छु त, यहाँ रिमुभ लिडरमा जान्छु र त्यस पछाडि मल्टिपल लिडर जुन छ त्यो सेलेक्ट गर्छु र कुनै जुन लिडर मलाई रिमुभ गर्नु छ त्यसमा सेलेक्ट गर्दै स्पेस है गऱ्यो भने ठ्याक्कै के हुन्छ त त्यो रिमुभ हुन्छ है त। यसमा खासै हार्ड एन्ड फास्ट कुरा थिएन, त्यही भएर मैले भटाभट भने है। अब जस्तै यसमा कुनै टेबल तपाईँलाई इन्सर्ट गर्नु छ होइन, अब यो अटोक्याडमा तपाईँले यो एक्सेलबाट पनि कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ होइन, त्यो कुराहरू पनि म भन्ने छु। हुन त अहिलेको लागि जस्तै अब हामीले यो मानिलिउँ टेबल एउटा इन्सर्ट गर्नुपर्ने छ भने तपाईँले यहाँनिर टेबल टाइप गर्नुभयो अथवा टेबल क्लिक गर्नुभयो भनेदेखि तपाईँको त्यो अप्सन एउटा आउँछ डायलग बक्स। त्यसमा अब हेर्नुहोस् रोज कतिवटा राख्ने, कलम कतिवटा राख्ने र तपाईँको रोको हाइट कति राख्ने, कलमको हाइट कति राख्ने भनेर सबैको स्पेसिफिकेसन सोध्छ। जस्तै यसमा हेर्नुहोस् 5वटा रो छ, 5वटा कलम छ होइन, कलमको विड्थ 2.5 छ, रोको विड्थ 1 छ होइन। तपाईँले जुन यो युनिट पहिला डिफाइन गर्नुहुन्छ युनिट्स कमान्डमा गएर त्यही नै यो यसमा लिइराखेको हुन्छ है। जस्तै 2.5 भनेको पहिला हामीले जस्तै मिलिमिटर दिएछौँ भने त्यो मिलिमिटर नै हो। त्यस पछाडि ओके गर्नुभयो भने तपाईँको अगाडि एउटा टेबल आउँछ होइन, त्यो टेबल तपाईँहरूले कहाँ राख्नुपर्ने छ है, त्यो यहाँनिर हेर्नुहोस् कमान्ड लाइनमा स्पेसिफाई इन्सर्सन पोइन्ट भनेर भन्दैछ। जस्तै मलाई यो टेबललाई यहाँनिर राख्नु छ भने मैले यहाँनिर क्लिक गर्ने बित्तिकै त्यो टेबल मेरो त्यहाँनिर इन्सर्ट हुन्छ। त्यो इन्सर्ट भइसके पछाडि यहाँनिर हेर्नुहोस्, अब जस्तै मैले यहाँ सारिराखेको थिएँ नि, हेर्नु त कुनै कुनै बेला के गर्छ भने अटोक्याड यो हुँदै हुँदैन। त्यस बेला के गर्ने भनेदेखि जेड स्पेस गर्ने, पहिला त्यो कमान्डबाट बाहिर आउने होइन, जेड स्पेस गर्ने र ए स्पेस गर्ने बित्तिकै त्यो अब्जेक्ट हाम्रो अगाडि आइदिन्छ। त्यस पछाडि मजाले त्यसलाई सारेर जुम इन गरेर अनि हामीले जुन एडिट्सहरू गर्नुपर्ने छ त्यो एडिट्सहरू गर्न सक्छौँ। र यसमा अब जस्तै जे जे कुराहरू तपाईँहरूलाई लेख्नुपर्ने छ त्यो त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ, लाइन्स यसमा एड गर्न सक्नुहुन्छ होइन, त्यो आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँले यो गर्न सक्नुहुन्छ है। टेबल इन्सर्ट गर्ने पहिला यो अप्सन्सहरू थिएन, यो नयाँ भर्सन्सहरूमा छ होइन। पहिला के हुन्थ्यो भने अब सिम्पली हामीले के गर्थ्यौँ भने लाइनको युज गरेर, आफै लाइनको युज गर्यो, लाइनको युज गरेर फटाफट हामीले टेबल बनाइदिने। त्यो टेबलको भित्र हामीले अब जस्तै यहाँ ABCD लेखेको छ यीसम्म, त्यसरी नै हामीले के गर्न सक्छौँ त सिङ्गल लाइन टेक्स्ट अथवा मल्टी लाइन टेक्स्ट युज गरेर त्यहाँनिर लेख्न सक्छौँ होइन है त। यो टेबलको कुराकानी भयो होइन। अब जस्तै हामीले अहिलेसम्म अब एउटा जुन यो छ अघि नै मैले कुरा गरेको थिएँ, जस्तै यो ड्रोइङ भइसकेको जुन,
सर एक्सेलबाट पनि देखाइदिनु न।
हजुर कसले के भन्नुभयो?
एक्सेलबाट कसरी तान्ने त्यो पनि देखाइदिनु न।
त्यो म बताइदिन्छु तपाईँलाई, मैले भनेकै छु। त्यो तपाईँहरूलाई नक्सा, यहाँ कुनै नक्सा तपाईँले मानिलियो ट्रेस कसैको नक्सा छ भने त्यो यहाँ कसरी ल्याउने, त्यसपछि वर्ड फाइल कसरी ल्याउने, कुनै इमेजलाई कसरी ल्याउने, अथवा तपाईँको एक्सेल फाइल पनि छ भने त्यो एक्सेल सिट यहाँ कसरी ल्याउने, त्यो तपाईँहरूलाई म देखाउने छु है। पहिला यो हामी यो कमान्ड्सहरू सक्दियौँ होइन, फटाफट हामी म्यापिङमा पनि छिर्नुपर्ने छ, म्यापिङ गर्नतिर लाग्नुपर्ने हुन्छ। त्यही भएर यो कमान्ड्सहरू म अलिकति छिटो छिटो सकिराखेको छु। यसमा केही समस्या छ भने भन्नु होला है, खासै यसमा ऊ छैन, हार्ड एन्ड फास्ट केही कुरा छैन, त्यही भएर म अलिकति छिटो कमान्डतिरबाट गइराखेको छु है। अब जस्तै हिजो साथीहरूले एउटा कुरा गर्नुभयो नि, जुन हाम्रो ड्रोइङ भइसकेकोलाई जस्तै हामीले यहाँनिर हेर्नुहोस्, यो एउटा हामीले के गरेको थियौँ त डिम स्टाइलबाट के गरेको थियौँ, सेटअप गरेको थियौँ एउटा 12 भनेर होइन, 12 भनेर सेट गरिसके पछाडि त्यसको मोडिफिकेसन्सहरू सबै गरिसके पछाडि हामीले ओके गरेर होइन, एउटा हामीले यो मेजरमेन्ट गर्दाखेरि यस्तो खालको आयो होइन। तर पहिला भएको त यस्तो छ, मानिलिउँ पहिला एक्जिस्टिङ ड्रोइङ छ त्यसलाई हामीले चेन्ज गर्नुपर्ने छ भने के गर्ने भनेर कुनै साथीले पनि सोध्नु भएको थियो होइन। त्यसको लागि अब हाम्रो एनोटेटमा पनि अप्सन हुन्छ होइन, एनोटेटमा पनि अप्सन हुन्छ र अर्को हामी म्याच प्रोपर्टिजबाट पनि जान सक्छौँ है। अब यो म्याच प्रोपर्टिजले के काम गर्छ भनेर ठ्याक्कै त्यही भएर त्यो मैले हिजो भोलि कुरा गर्ने भनेर भने है त। यो म्याच प्रोपर्टिजको लागि हामीले कमान्ड दिनुपर्छ MA भनेर छ है। MA गर्ने बित्तिकै त्यहाँ तल हेर्नुहोस् त म्याच प्रोप भनेर लेखिरहेको छ नि, म्याच प्रोपर्टिज लेख्छ। यो म्याच प्रोपर्टिजले के गर्छ भने जुन एउटा अब्जेक्ट एक्जिस्टिङ जुन अब्जेक्ट हुन्छ अथवा सोर्स अब्जेक्ट हुन्छ, त्यो सोर्स अब्जेक्टमा भएको फिचर्सहरूलाई अर्को जुन डेस्टिनेसन अब्जेक्टमा हामी राख्छौँ त्यो डेस्टिनेसन अब्जेक्टमा के गरिदिन्छ त ट्रान्सफर गरिदिन्छ सिम्पली है त, म्याच गरिदिन्छ सिम्पली भनौँ न म्याच। मैले MA गरेर स्पेस गरेँ, स्पेस गर्ने बित्तिकै यसले के सोध्यो त सिलेक्ट सोर्स अब्जेक्ट। मैले के गरेँ यसलाई सोर्स अब्जेक्ट सिलेक्ट गरेँ है। जुन हाम्रो डाइमेन्सन छ, डाइमेन्सन लाइन छ अथवा एक्सटेन्सन लाइन छ, त्यहाँतिर गएर हामीले गरेको जुन मेजरमेन्ट छ त्यसलाई मैले के गरेँ त सोर्स अब्जेक्टको रूपमा सिलेक्ट गरेँ र त्यस पछाडि मैले के गरिदिएँ त यो जुन अब्जेक्ट छ होइन त्यो अब्जेक्टमा ल्याएर क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त त्यहाँनिर त्यसको प्रोपर्टी चेन्ज भयो नि। यसले के गरेको थियो पहिला आफ्नो यहाँ जुन हामीले सुरुमा गरेको मेजरमेन्ट त्यो हिसाबले मेजरमेन्ट गरेको थियो। जस्तै यहाँनिर हेर्नुहोस् यो 1.13 74 छ नि हैन, यसमा क्लिक गर्ने बित्तिकै के भयो त, यो हामीले गरेको डिफाइन गरेको जुन डाइमेन्सन स्टाइल थियो त्यस्तो हिसाबले त्यो गइदियो। त्यसरी नै तपाईँहरूले यो सबैमा गएर क्लिक गर्नुपर्छ। क्लिक गरिसके पछाडि त्यसले के गरिदिन्छ त, सबै चेन्ज गरिदिन्छ, जुन हामीलाई चाहिएको छ त्यो हिसाबले चेन्ज गर्न सक्छौँ है। अब यसको अर्को पनि एउटा तरिका छ, त्यो म्याच प्रोपर्टिज याद राख्नु होला। म्याच प्रोपर्टिज हामीलाई धेरै कुरामा काम लाग्छ, यो खालि यो डाइमेन्सनमा काम लाग्ने भन्ने छैन हैन। एउटा अब्जेक्टबाट अर्को अब्जेक्टमा प्रोपर्टिज ट्रान्सफर गर्नु पर्यो भनेदेखि हैन, जस्तै एउटा अब्जेक्ट हामीले एउटा लेयर म एकछिन भन्नेछु, लेयरमा काम गरिरहेको छौँ र त्यहाँनिरबाट अब भनौँ अर्को अब्जेक्टमा ठ्याक्कै प्रोपर्टिज ट्रान्सफर गर्नु छ भने अर्को अब्जेक्टमा ठ्याक्कै हामीले क्लिक गर्ने बित्तिकै त्यो अब्जेक्ट पनि त्यही लेयरमा गइदिन्छ है। त्यसको बारेमा पनि म लेयर्सको बारेमा एकछिनमा भन्नेछु म। यहाँनिर हेर्नुहोस्, अब जस्तै यो त मैले म्याच प्रोपर्टिजबाट गरेको थिएँ हैन, यसको जुन यो अपडेट्सहरूको छ डाइमेन्सन स्टाइल जुन छ हाम्रो अपडेटेड डाइमेन्सन स्टाइल मैले के गरेको थिएँ त म्याच प्रोपर्टिजबाट, यहाँनिर हेर्नुहोस् म्याच प्रोपर्टिज भनेर पनि छ हैन, MA गरेर पनि म्याच प्रोपर्टिजमा जान सक्नुहुन्छ। त्यो मैले म्याच प्रोपर्टिजबाट गरेको थिएँ। अर्को तरिका भनेको जस्तै यो एनोटेटमा गइसके पछाडि हैन, हामीले हिजो यो कन्टिन्यू र बेसलाइनको कुराकानी गरेको थियौँ, त्यस्तै यहाँनिर माथि एउटा अप्सन हेर्नुहोस् हैन, अपडेट भनेर छ। यो अपडेट भनेर अप्सन जुन छ नि, त्यो अपडेट अप्सनले के गर्छ भने अहिले तपाईँले काम गरिरहेको डाइमेन्सन स्टाइल, अहिले तपाईँले काम गरिरहेको डाइमेन्सन स्टाइल कुन चाहिँ हो त, 12 हो नि त हैन, डाइमेन्सन स्टाइल है। यो हामी 12मा अहिले काम गरिरहेको छौँ नि हैन, काम गरिरहेको छौँ भने अहिले काम गरिराखेको डाइमेन्सन स्टाइलमा भएको जुन फिचर्सहरू छ त्यो अपडेट गरिदिन्छ हामीले पहिला बनाएको ड्रोइङ। जस्तै मैले अपडेटमा क्लिक गरेँ र मानिलिउँ अब यो जुन छ, यो जुन अब्जेक्ट छ त्यो अब्जेक्टमा क्लिक गरेँ भनेदेखि एकछिन है, यहाँनिर भन्नु हेर्नुहोस् यो अपडेट जुन छ त्यो अपडेटले के गर्छ भनेदेखि जुन हाम्रो यहाँनिर हेर्नु यो जो हाम्रो यो डाइमेन्सन स्टाइल जुन डाइमेन्सन स्टाइलमा काम गरिरहेको हुन्छौँ त्यो डाइमेन्सन स्टाइलको जुन फिचर्सहरू छ ठ्याक्कै के गरिदिन्छ त यसले ट्रान्सफर गर्छ है। एकैछिन यहाँनिर क्लिक गर्ने बित्तिकै के भयो भनेदेखि त यो हाम्रो पहिलाको जुन हाम्रो अब्जेक्ट थियो, हामीले जस्तै अब यस्तो किसिमको थियो नि अब्जेक्टलाई हामीले के गरेको थियौँ, मेजरमेन्ट गरेको थियौँ। अनि अब जुन हाम्रो यो अहिले डाइमेन्सन स्टाइलमा काम गरिरहेको छौँ त्यसको फिचर्स कस्तो खालको छ त, त्यसको डाइमेन्सन लाइन रेड छ, त्यसको एक्सटेन्सन लाइन येलो छ, त्यसमा हामीले के गरेको छौँ दुईटा के भन्छ युनिट्समा मेजरमेन्ट देखाओस् भनेर सेट गरेको छौँ, त्यसको टेक्स्टको एउटा हाइट गरेको छौँ, यसको एरोको हेडको हाइट हामीले गरेको छौँ होइन, एक्सटेन्सन लाइन्सहरूको सेटिङ गरेको छौँ अनि डाइमेन्सन लाइनको सेटिङ गरेको छौँ। त्यो सबै सेटिङ्सहरू के भयो त यसमा हाम्रो ट्रान्सफर हुन्छ। त्यसरी नै अपडेटमा थिचेर होइन तपाईँले के गर्न सक्नुहुन्छ त, जुन जुन अब्जेक्ट छ सबै अब्जेक्टलाई सेलेक्ट गरेर होइन त्यसपछि इन्टर अथवा स्पेस थिचिदिनु भयो भने त्यो अब्जेक्ट अहिलेको करेन्ट काम गरिरहेको जुन डाइमेन्सन स्टाइल हुन्छ त्यसमा जान सक्छ है त। यो बुझ्नुभयो होला हिजो मैले किन भनिनँ, यो दुइटै तरिकाले हामी जान सक्छौँ, म्याच प्रोपर्टिज र यो दुवै तरिकाले जाने भएर मैले म्याच प्रोपर्टिज सँगै भन्न खोजेको थिएँ है त। त्यो म्याच प्रोपर्टिजले पनि तपाईँ मजाले जान सक्नुहुन्छ होइन, त्यही भएर म्याच प्रोपर्टिज अलिकति सजिलो मानिन्छ। म्याच प्रोपर्टिज कुनै पनि अब्जेक्टलाई अब तपाईँको जुन एउटा फिचर भएको अब्जेक्ट छ त्यसलाई अरूमा तपाईँहरूले ट्रान्सफर गर्नुपर्ने छ भने तपाईँले त्यो म्याच प्रोपर्टिजबाट मजाले जान सक्नुहुन्छ है त। हामीले अहिलेसम्म कुराकानी गरेको जस्तै अब एनोटेसन टुलबारको, मोडिफाइड टुलबारको र ड्र टुलबारको कुराकानी गरिसक्यौँ हामीले होइन। अब लेयर्समा एकचोटि अहिले नै म जान्छु, लेयर्सको कुरा हामीले अहिले सकि नै दिउँ। अब जस्तै कि अब कुनै पनि अब्जेक्ट मानिलिउँ होइन, अब 3-4 किसिमको अब्जेक्ट हामीले एउटा गरिराखेको छौँ सिम्पली होइन, बनाइराखेको छौँ भने हामीले अब के गर्छौँ भनेदेखि त्यो अब्जेक्ट्सहरूलाई अब अलग अलग छुट्याउनको लागि अलग अलग एउटा टाइप दिन्छौँ, त्यो टाइप त्यो एउटा फिचर्स दिन्छौँ। त्यो फिचर्स हामीले के गर्न सक्छौँ त, यो हाम्रो के नाम हो लेयर्सबाट हामीले त्यो दिन सक्छौँ है त। अब लेयर्समा कसरी जाने भन्ने कुरा माइक म्युट गरिदिनुहोस् प्लिज, जय कुमारजी माइक म्युट गरिदिनुहोस् तपाईँ प्लिज। ल यहाँनिर हेर्नुहोस्, लेयर्समा जानको लागि जस्तै एलए गर्ने बित्तिकै यहाँनिर एउटा अप्सन आउँछ होइन। एलए गर्ने बित्तिकै तपाईँको के छ भने लेयर भनेर अप्सन आयो नि त्यहाँनिर होइन। स्पेस थिच्ने बित्तिकै एउटा डायलग बक्स आयो हाम्रो अगाडि है, फेरि पनि गरिदिइराखेको छु। यहाँनिर हेर्नुहोस्, यो लेयर्सको हाम्रो यो सबै फिचरहरू यहाँनिर देखाइ पनि राखेको हुन्छ है। तर लेयर्सको सेटिङ गर्नुपर्ने भयो भनेदेखि हामीले यहाँबाट जानुपर्छ। त्यो एलए गर्ने बित्तिकै हामी के हुन्छ त, एउटा डायलग बक्स आउँछ, त्यहाँनिरबाट हामीले के गर्न सक्छौँ त, लेयर्सहरूको सेटिङ गर्न सक्छौँ है त। यहाँनिर हेर्नुहोस् डिफ्रेन्ट अप्सन्सहरू छ होइन। अब यो अप्सन्सहरूबाट पहिला यो अप्सन्सहरूको बारेमा पनि बुझौँ होइन। यहाँनिर हामीलाई सिरियल नम्बरमा के हुन्छ त, लेयर्सहरू जति पनि लेयर हुन्छ त्यतिवटा लेयर हामीलाई यहाँ देखाइरहेको हुन्छ, लेयरको त्यो नाम देखाइरहेको हुन्छ जे नाम हामीले दिएको हुन्छ। त्यस पछाडि यहाँ on off, freeze, lock, colour जुन छ अप्सन्सहरू। अब जस्तै हेर्नु, यो नयाँ सेटिङको हिसाबले नै म गइरहेको छु। पहिला नयाँ एउटा मैले गरेँ होइन, त्यसको मैले नाम मानिलिउँ वाल राखेँ है। वालको जुन मैले एउटा लेयर सेट गर्दैछु है, अब वालको लेयर मैले के गरेदेखि अन गरेको छु, फ्रिज गरेको छैन होइन। फ्रिज गर्नु भनेको यसमा क्लिक गर्नु, यसमा क्लिक गरिसके पछाडि तपाईँको यो आइकन चेन्ज हुन्छ। आइकन चेन्ज हेर्नु एकचोटि, आइकन चेन्ज भयो नि, जस्तै त्यो सनको सेप थियो होइन, यो एउटा स्टारको सेप आयो होइन। अब यो फेरि मैले फ्रिज गरेको छैन होइन, यो सनको सेप हुनु भनेको फ्रिज अफ हुनु हो होइन। यहाँ लक अन अफको कुरा छ होइन, यो म सबै तपाईँहरूलाई भन्ने छु यसले के के चेन्जेस गर्छ। अहिलेको लागि पहिला यहाँबाट हेर्नुहोस् यो के के कुरा हामीले यो सेटिङ गर्दाखेरि के के गर्न सक्छौँ। त्यहाँनिरबाट अब कलर्सको कुराकानी छ। कलर्स यहाँबाट हामीले के गर्न सक्छौँ त, यहाँनिर हेर्नुहोस् यो कलर यहाँबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। इन्डेक्स कलरमा गइसके पछाडि यहाँनिर अरू पनि कलर्सको अप्सन छ, जुनसुकै कलर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले अहिलेको लागि रेड सेलेक्ट गरेँ, वालको कलर ओके गरिदिएँ मैले। अनि त्यस पछाडि यहाँनिर हेर्नुहोस् लाइनको टाइप, कस्तो खालको लाइन सेलेक्ट गर्न चाहनुहुन्छ त्यो पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै हामीले हिजो डाइमेन्सन लाइनको कुरा गरेको थियौँ, त्यसमा अप्सन्सहरू आएको थियो, त्यसरी नै यसमा पनि अप्सन्स आउँछ। त्यो अप्सन्सहरू हेर्नुहोस् यहाँबाट, जस्तै कन्टिन्युअस लाइन छ होइन, यो एकेट यो ड्यास लाइन छ, आइएसओ ड्यास लाइन छ। यहाँबाट अरू पनि लाइन्स तपाईँहरूले के गर्न सक्नुहुन्छ त, लोड गर्न सक्नुहुन्छ। लोड गर्नको लागि अब लोडमा थिच्ने थिच्ने बित्तिकै हाम्रो के भयो त, यहाँनिर लाइन्सको टाइप्स आयो, विभिन्न लाइनको टाइप छ। तपाईँले जुनसुकै टाइपको लाइन तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् अप्सन्सहरू थुप्रो दिएको छ। जस्तै यहाँनिर हेर्नुहोस् हट वाटर सप्लाईको लाइन होइन, यो जिगज्याग लाइन्स होइन, त्यस पछाडि यहाँ ग्यास लाइनको लाइन्स होइन, यो डिफ्रेन्ट किसिमको लाइन्सको अप्सन दिएको छ। हामीले यहाँबाट जुन लाइन हामीलाई त्यसको लागि उचित लाग्छ त्यो चाहिँ हामीले सेलेक्ट गर्न सक्छौँ है। मैले अहिलेको लागि मानिलिउँ यहाँ डबल ड्यास डट लाइन्स भनेर सेलेक्ट गरेँ अनि त्यस पछाडि ओके गरेँ। यो लाइन यहाँनिर के गरिदिन्छ त, यो अप्सन्समा आइदिन्छ। जस्तै यो अप्सनमा आयो नि, अझै लोड गर्न चाहनुहुन्छ भने अझै तपाईँले यहाँबाट लोड गर्न सक्नुहुन्छ। लोड गर्दै जानुहुन्छ भने ठ्याक्कै यो लाइन्सहरू सबै यहाँनिर अप्सन्समा आउँदै जान्छ है त। अप्सन्समा आइरहेको छ, तपाईँले त्यहाँबाट के गर्न सक्नुहुन्छ त, त्यसको लागि जुन यो लेयर सेट गरेर छ त्यो लेयरको लागि उचित लाइन दिन्छ। र तपाईँले जस्तै मैले यो आइएसओ ड्यास लाइनलाई आइएसओ ड्यास लाइन यसले के गर्यो त, यहाँनिर सेलेक्ट गर्यो। यो आइएसओ ड्यास लाइन, लाइनको टाइपमा यो आइएसओ ड्यास लाइन भयो है। लाइनको थिकनेस अथवा लाइनको वेट यो यहाँबाट हामी गर्न सक्छौँ। यहाँ क्लिक, मैले यो अप्सन्समा यहाँनिर क्लिक गरिरहेको छु है, ठ्याक्कै लाइनको वेटमा डिफल्ट दिइरहेको छ नि, मैले यहाँनिर सिलेक्ट गर्ने बित्तिकै यहाँनिर के भइरहेको छ त, यो हेर्नुहोस् लाइन्सको के भइरहेको छ त, वेटको अप्सन्सहरू छ। यो अप्सन्सहरूबाट अब तपाईँले अब जस्तै यसमा के हुन्छ भनेदेखि जस्तै अब वालको जुन थिकनेस छ, वालको लाइनको थिकनेस छ अथवा बाउन्ड्री लाइन छ होइन, एउटा कुनै म्यापिङ गरिरहेको छ त्यसको बाउन्ड्री लाइन छ, त्यो बाउन्ड्री लाइन्सको थिकनेस अलिकति हामी बढिराख्छौँ होइन। त्यस पछाडि अब जस्तै त्यसमा भित्र भएको अब्जेक्ट्सहरूको तपाईँको के भन्छौँ नि अलिकति कम राख्छौँ होइन। त्यस पछाडि अब झ्याल ढोकाहरू छ भने त्यसको पनि त्योभन्दा अलिकति कम राख्छौँ। त्यसरी यसमा मोडिफाई गर्न सकिन्छ। त्यो तपाईँहरूलाई म एकचोटि एउटा दिने पनि छु, तपाईँहरूलाई यो ग्रुपमै म सेयर गरिदिन्छु। अब जस्ट सिम्पली हामीले सेटिङ गर्दाखेरि कुन लाइनको कति थिकनेस राख्ने गर्छौँ, अब स्ट्यान्डर्ड म्यापिङ गर्दाखेरि जुन हाम्रो यो नगरपालिका नक्साहरू बनाउँदाखेरि स्ट्यान्डर्ड जुन सेटिङ कति एमएम हामीले राख्ने गर्छौँ त्यो तपाईँहरूलाई म त्यसमा दिनेछु होइन। अहिले 0.30 मैले अहिलेको लागि गरेँ होइन। त्यस पछाडि यहाँनिर ट्रान्सप्यारेन्सीको कुरा छ, प्लट स्टाइलको कुरा छ, योहरू भनेको अब यो लेआउटमा सेटिङ गर्ने कुरा हो होइन। ट्रान्सप्यारेन्सीको कुरा छ, ट्रान्सप्यारेन्सी भनेको अब तपाईँहरूलाई थाहै छ, ट्रान्सप्यारेन्ट अब्जेक्ट ट्रान्सप्यारेन्ट हुनु, जस्तै वर्किङ स्क्रिनसँग कति पर्सेन्ट ट्रान्सप्यारेन्सी तपाईँहरूले राख्न चाहनुहुन्छ। जेनरली हामीले अब जस्तै अब कतिपय अब्जेक्ट जुन बनाउँछौँ नि, अब जस्तै हामीले के गर्छौँ भने त्यसको ट्रान्सप्यारेन्सी त्यसको त्यो अरू अरू अब्जेक्टको रिलेटिभमा के गर्छौँ त कम गरिदिन्छौँ। जस्तै डाइमेन्सन लाइन्सहरू छ, जस्तै अब्जेक्टहरू छ त्यो अब्जेक्टहरूलाई बोल्ड गरिदिन्छौँ होइन। बोल्ड गर्नको लागि के गर्ने त, त्यसको ट्रान्सपेरेन्सी घटाइदिन्छौँ होइन। अनि त्यस पछाडि अरू अब्जेक्ट जुन छ त्यसको अब्जेक्ट ट्रान्सपेरेन्सी के हुन्छ बढाइदिन्छौँ। त्यस पछाडि त्यो के हुन्छ भने त्यो अब्जेक्ट जुन बोल्ड हाम्रो छ त्यो मजाले भिजिबल हुन्छ, मजाले देखिन्छ पनि, अब्जेक्ट अरू अब्जेक्ट पनि देखिन्छ तर त्यो हाइलाइटेड हुँदैन है। यहाँनिर त्यस पछाडि हेर्नुहोस् प्लटको अप्सन छ। प्लटको अप्सनमा के हुन्छ भनेदेखि तपाईँको जस्तै एउटा त अटोक्याडले डिफाइन्ड जस्तो यो डेफ पोइन्ट दिएको छ नि, डेफ पोइन्ट भनेर लेयर दिएको हुन्छ। यो डेफ पोइन्ट लेयर सबै कुरा हाम्रो अर्को लेयरहरू जस्तो हुन्छ, तर यो प्लट यसको हुँदैन। त्यो प्लट नहुनु भनेको के हो भनेदेखि जब हामीले प्रिन्ट आउट निकाल्छौँ कुनै पनि अब यो अटोक्याडमा ड्रोइङ गरेको जुन प्रिन्ट आउट निकाल्छौँ त्यो प्रिन्ट आउट निकाल्दाखेरि यो अब्जेक्ट त्यो प्रिन्ट आउटमा आउँदैन, प्रिन्ट आउट पेपरमा आउँदैन। यहाँनिर प्लटमा तपाईँले क्लिक गरिदिनु भयो भने यहाँनिर हेर्नुहोस् प्रिन्टरलाई त्यसले काटेको जस्तो सिम्बल गर्यो नि, त्यो भनेको के हो भनेदेखि यो अब्जेक्ट प्रिन्ट आउट गर्नुहुन्छ भने त्यो तपाईँको पेपरमा प्रिन्ट आउट भएर आउँदैन है। मैले अहिलेको लागि यति यो सेटिङ गर्नको लागि तपाईँहरूले यहाँबाट अरू पनि मजाले यहाँ हेर्नुहोस् एड लेयर भनेर दिइराखेको छ होइन, त्यो नयाँ लेयर तपाईँहरूले मजाले यसमा क्लिक गर्दै त्यसको सेटिङ्सहरू जस्तै कलर, लाइन टाइप, लाइन वेटको हामीले कुरा गऱ्यौँ होइन, त्यो सबै तपाईँहरूले यहाँबाट सेलेक्ट गरेर गर्न सक्नुहुन्छ। जस्तै कतिपय कुरा कतिचोटि के हुन्छ भनेदेखि हामीले प्रिन्ट आउट निकालिराखेको हुन्छौँ, प्रिन्ट आउट गर्दाखेरि के हुन्छ भने कुनै अब्जेक्ट हाम्रो हराइरहेको हुन्छ, गायब नै हुन्छ त्यसमा। अब त्यस बेला चाहिँ एकदम दिमाग खराब भएर आउँछ, ल के भयो के भयो भनेर, खासै त्यो यो लेयरतिर दिमाग नै जाँदैन। त्यही भएर एकदम ध्यान दिएर यो चाहिँ लेयरमा प्रिन्ट आउटको सिम्बलमा काटिएको छ अथवा यो के भएको छ, अन गरेको छौँ कि अफ गरेको छौँ भन्ने कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ है। यहाँबाट तपाईँले यो जुन लेयर छ त्यो लेयरको के गर्न सक्नुहुन्छ त, लेयरलाई डिलिट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले त्यो लेयर टूलाई डिलिट गरिदिएँ होइन, अथवा त्यो लेयरलाई एडिट गर्नु पर्यो भनेदेखि त्यो लेयरमा गएर तपाईँले यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ है। फेरि अब एउटा कुरा अझै के बुझौँ भनेदेखि यो जुन स्ट्याटसमा जुन छ नि, यहाँनिर स्ट्याटसमा जुनमा के हुन्छ भनेदेखि यो एरो, यो जुन तपाईँले के भन्छ यो टिक मार्क्स, हरियो कलरको टिक मार्क्स लागेको छ, त्यो हरियो कलरको टिक मार्क्स जुनमा लागेको हुन्छ त्यही लेयरमा काम गरिराखेको छौँ हामी भनेर बुझ्नुपर्छ है। अब जस्तै कि तपाईँहरूलाई म यो गरेर देखाइराखेको छु एकचोटि, यहाँनिर हेर्नुहोस्, मैले अलरेडी सेट गरेको लेयर सेट गरेको एउटा ड्रोइङ छ भनौँ, मैले एउटा ड्रोइङ खोल्दैछु है त। सिम्पली भनौँ एउटा मैले यहाँनिर ड्रोइङ खोलेँ है, यो एउटा सिम्पल भनौँ कुनै ठाउँको साइट म्याप हो होइन। जस्तै साइट म्यापमा पनि के हुन्छ त्यो कुराहरू हामी भोलि गर्छौँ। जस्तै अब तपाईँले कुनै नक्सा के घरैको एउटा सिम्पल नक्सा बनाउनु छ भने कहाँदेखि सुरु गर्नुपर्छ भन्ने कुराहरू पनि हामी गर्छौँ होइन। अब यहाँनिर हेर्नुहोस्, यो तपाईँले लाइनको कलर्सहरू सब फरक फरक देखिराख्नु भएको छ नि होइन। बाउन्ड्री लाइनको फरक छ, भित्रको लाइन्सहरूको फरक छ, यहाँनिर टेक्स्टहरूको फरक छ, यहाँनिर जुन यो ड्यास लाइन्सहरू सेफ्टी ट्याङ्क्सहरूको दिइराखेको छ त्योहरू फरक छ होइन। त्यस पछाडि अब यो यसमा भएको सबै यो टेक्स्ट यो के भन्छ कलरहरू फरक हुनु भनेकै यो डिफ्रेन्ट लेयरहरूमा छ भन्ने कुरा सिधै बुझ्नु पर्यो है। जस्तै कि यहाँनिर हेर्नुहोस्, मैले क्लिक गर्दाखेरि यतिवटा लेयर पहिलादेखि यसमा सेट गरिएको छ है। त्यो पहिलादेखि सेट गरेको लेयरहरू हामी लेयरमा जानुभयो भने LA space गऱ्यौँ भने यो यतिवटा लेयर यहाँनिर सेट भएको लेयरहरू तपाईँलाई देखाउनेछ। जस्तै हामीले यसमा मैले यसमा के गरेको छु भने बाउन्ड्री लाइनको सेट गरेको छु, त्यसपछि ड्यास लाइन डेफ पोइन्ट छँदैछ, डुवर छ, पिलर छ, स्टेयर केस छ होइन, टेक्स्टको छ, थिक लाइन्सहरू छ, वाल छ होइन, अनि त्यसपछि विन्डो छ होइन। अब यो त्यहाँनिर हेर्नुहोस्, यो थिक लाइनमा मेरो के भएको छ भने त्यो हरियो टिक बटन लागेको छ। त्यो भनेको के हो भने म थिक लाइनमा काम गर्दैछु भन्ने कुरा ठ्याक्कै हुन्छ है। मैले यो थिक लाइनमा काम गरिराखेको छु भन्ने कुरा हुन्छ है। अब यो तपाईँहरूलाई म अरू अप्सन्सहरू जुन थियो लेयरको त्यो तपाईँहरूलाई यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नु होला है। जस्तै कि यो बाउन्ड्री लाइनको कुरा गरौँ है, यो बाउन्ड्री लाइनको कुरा गरौँ, यो बाउन्ड्री लाइन कुन लेयरमा छ त भन्ने कुरा यो मैले जुम गर्दैछु है। यति मात्रै मैले जुम गरिरहेको छु। यति जुम गरेँ मैले एउटा अब्जेक्ट मेरो म्याग्निफाई भयो होइन। त्यहाँबाट अब तपाईँहरूलाई यहाँनिर हेर्नुहोस्, अब यो बाउन्ड्री लाइन कुन लेयरमा छ त, यो बाउन्ड्री लाइन भनेरै लेयर छ होइन, बाउन्ड्री लाइन भनेर लेयर छ। यो यहाँनिर हेर्नुहोस्, एउटा बत्ती यो ट्युबको सिम्बल एउटा दिएको छ नि जुन होइन, एउटा बल्बको सिम्बल दिएको छ। त्यो बल्बको सिम्बलमा त्यहाँ जाँदाखेरि हेर्नुहोस् टर्न लेयर अफ अथवा अन भनेर भन्दैछ। यसलाई हामीले क्लिक गऱ्यौँ भनेदेखि के हुन्छ त, त्यो लेयर ठ्याक्कै अफ हुन्छ। त्यो लेयर के भयो त, अफ भयो। अब मानिलिउँ मलाई एउटा डेन्स अब्जेक्ट छ होइन, जस्तै सिम्पली यो अब्जेक्ट मानिलिउँ न होइन, यो अब्जेक्ट छ, यो एउटा अब्जेक्ट छ। यो ड्रोइङमा मैले के गर्नु परिरहेको पर्नेछ भने यो वालहरूमा मात्रै एडिट गर्नु परिरहेको छ भने मैले के गर्छु, बाँकी सबै लेयरहरूलाई के गरिदिन्छु, अफ गरिदिन्छु है। सबै लेयरलाई के गरिदिन्छु त, अब यहाँ एउटा अप्सन आइरहेको हुन्छ है, current layer can't be turn off भनेर होइन। जुन लेयरमा तपाईँ काम गरिराख्नु भएको छ त्यो लेयर चाहिँ टर्न अफ हुँदैन है। त्यही भएर के गर्नुपर्छ, यो जुन वाल छ जस्तै कि होइन, वालमा के गर्नु, क्लिक गरिदिनु भयो भने तपाईँ लेयर वालमै काम गरिरहेको हुन्छ होइन, अनि अरू लेयरहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ त, टर्न अफ गर्न सक्नुहुन्छ है। यहाँ मैले अरू अरू लेयरहरूलाई टर्न अफ गर्दैछु है त। अब हेर्नुहोस् सबै मेरो लेयर के भयो त, टर्न अफ गर्ने बित्तिकै सबै लेयर मेरो गायब भयो नि यहाँबाट। अब मलाई वालमा जे जे एडिट गर्नु छ त्यो मजाले एडिट गर्न सक्छु। यहाँबाट सबै वालमा मैले एडिट गरिदिन्छु। वालमा सबैमा एडिट गरिसके पछाडि के गरिदिन्छु त, सबै लेयरलाई मैले के गरिदिन्छु, फेरि अन गरिदिन्छु। सबै लेयर मेरो फेरि अन हुन्छ। गरेको एडिट मैले जुन हुन्छ त्यो एडिट्सहरू पनि यहाँनिर देखिरहेको हुन्छ। तपाईँले बुझ्नुभयो होला लेयर अफ अन किन गरिन्छ। कुनै अब्जेक्टको कुनै एउटा स्पेसिफाइड कुरा भिजुअलाइज गर्नु छ भने अथवा कुनै लेयरको कुनै एउटा स्पेसिफाइड कुरालाई हामीले के गर्नु छ त, एडिट गर्नु छ भनेदेखि के गर्छौँ त, हामीले त्यो लेयरलाई अफ अथवा अन गरेर हेर्छौँ अथवा त्यसमा मोडिफिकेसन्सहरू गर्छौँ है त। अब यहाँनिर हेर्नुहोस् अर्को, त्यस पछाडि फ्रिज भनेर छ नि, फ्रिज भनेर अप्सन छ। फ्रिज भनेर जुन अप्सन छ त्यो फ्रिज भन्ने अप्सनले पनि लेयरलाई अफ नै गर्छ है। करेन्ट लेयरलाई फ्रिज पनि गर्न सक्नुहुन्न है त। अर्को सेलेक्ट गरिदिन्छु, जस्तै मैले अहिलेको लागि टेक्स्ट लेयरमा काम गरिराखेको भनेर सेलेक्ट गरेँ। जुन लेयर यहाँबाट गएर तपाईँले सेलेक्ट गरिदिनुहुन्छ नि त्यही लेयरमा तपाईँ काम गरिराखेको भनेर हुन्छ है। त्यहाँ तपाईँले कुनै पनि अब ड्रोइङहरू जे पनि बनाउनुहुन्छ त्यो सेम, त्यो जस्तै स्टेयर केस लेयरमा छु, त्यसको मेरो कलर हेर्नुहोस्, यहाँनिर जुन कलर छ स्टेयर केस लेयरको, त्यही स्टेयर केसको लेयर नै यहाँनिर ड्रो भइरहेको हुन्छ। जुन लेयर त्यहाँबाट तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यही लेयरमा तपाईँ काम गरिरहेको हुन्छ है त। अब यहाँबाट हेर्नुहोस्, जस्तै मैले अब स्टेयर केस लेयर अहिले सेलेक्ट गर्दैछु, वाल लेयरलाई मैले के गरेँ त, फ्रिज गरिदिएँ है। फ्रिज गर्न साथ यहाँनिर हेर्नुहोस् मेरो त्यो वाल लेयर यहाँबाट गायब भयो होइन। यो टर्न अन र टर्न अफ लेयर र फ्रिज लेयर सेम नै हो होइन, सेम कुरा हो यो दुइटै कुरा होइन, खासै फरक छैन। यसमा फरक के छ भनेदेखि तपाईँको यो जुन फ्रिज गर्नुभयो कुनै लेयरलाई भने के हुन्छ भने त्यो आफ्नो यो जुन अटोक्याडले के गर्छ भने आफ्नो मेमोरीबाट पनि हटाइदिन्छ त्यो लेयरलाई होइन। त्यो ड्रोइङमा त रहन्छ तर त्यो मेमोरी काम गर्ने जुन एउटा वर्किङ मेमोरी हुन्छ नि त्यो वर्किङ मेमोरीबाट यसले हटाइदिन्छ। त्यो वर्किङ मेमोरीबाट हटाउने बित्तिकै त्यो के हुन्छ भनेदेखि तपाईँको यो जुन अपरेसन हुन्छ होइन, तपाईँले मानिलियो एउटा ठुलो अब्जेक्ट कुनै ड्रो गरिराख्नु भएको छ, अनि त्यो ड्रो गर्दाखेरि सिम्पली भनौँ न एउटा लाइनमा क्लिक गर्ने बित्तिकै यो लाइन यहाँ क्लिक गर्यो, यहाँ यता यहाँसम्म माउस कर्सर ल्याइदियो, तैपनि माउस कर्सर यतैतिर छ। के भइरहेको छ भने कम्प्युटर मानिलिउँ त्यहाँनिर वर्किङ मेमोरी मेरो कम भएर ह्याङ जस्तो भइरहेको छ भने त्यस बेला के गरिदिन्छौँ भने हामीले काम नगर्ने जुन लेयरहरू छ त्यो लेयरहरूलाई के गरिदिन्छौँ, फ्रिज गरिदिन्छौँ। फ्रिज गर्ने बित्तिकै त्यो लेयरहरू वर्किङ मेमोरीबाट जान्छ। त्यस पछाडि मेमोरी हाम्रो वर्किङ मेमोरी बढी भइदिन्छ र त्यस पछाडि हामीले के गर्छौँ त त्यसमा मजाले काम गर्न सक्छौँ। तर अहिलेको के छ भनेदेखि अब वर्किङ मेमोरी यतिकै पनि अब सबै कम्प्युटरहरूको बढी हुन्छ, त्यही भएर हामीले लेयर फ्रिज गर्दैनौँ, मजाले त्यसमा काम गर्दाखेरि पनि हाम्रो अटोक्याड ह्याङ भइरहेको हुँदैन होइन। त्यही भएर हामी अनफ्रिज गरेरै काम गर्छौँ जेनरली है। त्यस पछाडि यहाँनिर हेर्नुहोस् लेयर लकको कुरा छ है, यहाँबाट बुझाउँ झन् सजिलो हुन्छ होला मलाई। यहाँनिर हेर्नुहोस् जस्तै यो एरिया छ नि होइन, यो एरिया अहिले यो सेलेक्ट गर्दाखेरि होइन यो सेलेक्ट भयो होइन, डिलिट मैले गरेँ जस्तै डिलिट भयो होइन। अब एडिट्सहरू जे पनि गर्न चाहन्छु मैले अहिले एडिट गर्न सक्छु नि, तर यो लेयरलाई मैले मानिलिउँ लक गरेँ है, यो लेयरमा मानिलिउँ यो ड्यास लाइन छ नि यो लेयर हो है, मैले यसलाई के गरिदिएँ भने लक गरिदिएँ होइन। लक गर्ने बित्तिकै यसको ट्रान्सपेरेन्सी हेर्नुहोस् होइन, यसको ट्रान्सपेरेन्सी अलिकति के हुन्छ त बढ्छ र त्यस पछाडि यो अब्जेक्ट भिजुअलाइजेसन अलिकति कम भइदिन्छ होइन। यतिकै पनि हेर्नु न अरू अब्जेक्ट बोल्ड देखिरहेको छ तर यो अब्जेक्ट के भइरहेको छ त अलिकति कम हाइलाइटेड छ होइन। अब त्यस पछाडि यो अब्जेक्ट सिलेक्ट गर्नु भने सिलेक्ट त हुन्छ होइन, तर डिलिट गर्नुभयो अथवा एडिट कुनै गर्न खोज्नुभयो यसमा भने, कुनै पनि एडिट्सहरू गर्न खोज्नुभयो भने यो अब्जेक्टमा कुनै पनि किसिमको एडिट हुँदैन है, मोडिफिकेसन हुँदैन। त्यही भएर जुन लेयर हाम्रो मानिलियो एउटा लेयरमा काम गर्दाखेरि त्यो लेयर फाइनल भयो मानिलिउँ होइन, त्यसमा कुनै किसिमको अब जस्तै के हुन्छ भनेदेखि अब यताबाट मैले सेलेक्ट गरेँ, सेलेक्ट गर्ने बेलामा यो पनि मेरो सेलेक्ट भइदियो अनि डिलिट गर्दाखेरि त्यो सँगसँगै त्यो पनि मेरो मानिलियो डिलिट भइदियो होइन। त्यो भएर त अब राम्रो कुरा भएन होइन। त्यस बेला मेरो एउटा यो अब्जेक्ट हराएर गयो, फेरि मैले पछि त्यसलाई के गर्नुपर्छ त, ड्रोइङ गर्नुपर्छ कि त ब्याक गरेर यो अब्जेक्ट पनि त्यही लेभलमा ल्याउनु पर्ने हुन्छ। त्यही भएर जुन एउटा अब्जेक्ट मेरो फाइनलाइज हुन्छ हामीले के गर्छौँ भने त्यो अब्जेक्टलाई लक गरिदिन्छौँ। त्यो लक गरिसके पछाडि त्यो के हुन्छ, त्यो अब्जेक्टमा कुनै पनि किसिमको मोडिफिकेसन हुँदैन र यहीँबाट अनलक पनि गर्न सकिन्छ। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भने कुनै पनि ड्रोइङ बनाउँदाखेरि होइन, जस्तै मैले यहाँनिर हेर्नुहोस् एउटा यो भनौँ यो प्लान भ्यू एउटा कुनै अब्जेक्टको बनाएको छु होइन, एउटा यो घरको प्लान भ्यू छ। कुनै पनि अब्जेक्ट तपाईँहरूले ड्रोइङ गर्दाखेरि तपाईँहरूले के गर्नुपर्छ त, यो लेयर्सहरू सेट गरेर काम गर्नुपर्ने हुन्छ है। अब हामीले अहिलेसम्म गरेको कुराकानीमा सिम्पली तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि हामीले कमान्ड्सहरू त सिकेका छौँ होइन। अब कुनै पनि अब्जेक्ट हामीले जुन म्यापहरू छ त्यो माने ड्रोइङ गर्नुपर्ने छ भने फर्स्ट अफ अल हामीले गर्ने काम के हुन्छ भनेदेखि वर्किङ स्क्रिनको मोडिफिकेसन, जस्तै कलरहरू सेट गर्ने होइन, यो सबै कुरा सेट गरिसके पछाडि के गर्ने त, युनिट्सको सेट गर्ने। युनिट्सको सेट गरिसके पछाडि के गर्ने त, के भन्छ हाम्रो डाइमेन्सन स्टाइलको सेटिङ गर्ने, डाइमेन्सन स्टाइल एउटा सेट गर्ने मजाले। त्यस पछाडि हामीले के गर्ने त, यो लेयर्सको सेटिङ गर्ने। लेयर्सको सेटिङ गरिसके पछाडि डाइमेन्सन स्टाइल सेटिङ गरिसके पछाडि र युनिट्सको सेटिङ गरिसके पछाडि बल्ल हामी के गर्छौँ त, ड्रोइङ बनाउनतिर हामी जान्छौँ है। यो स्टेप्स छ एउटा ड्रोइङमा छिर्नको लागि पहिला युनिट सेटिङ गर्नु पर्यो, डाइमेन्सन स्टाइल सेटिङ गर्नु पर्यो, लेयर्सको सेटिङ गर्नु पर्यो, बल्ल हामी ड्र टुल बारको, मोडिफाई टुल बारको एनोटेसनहरूको युज गरेर हामीले के गर्नुपर्छ त, कुनै पनि किसिमको म्याप बनाउनु पर्छ। अब तपाईँहरूलाई जस्तै मानिलिउँ एउटा ड्रोइङबाट अर्को ड्रोइङमा अब्जेक्टलाई कपी अथवा मुभ गर्नु पर्यो भने, कपी गर्नु पर्यो भने के गर्ने? जस्तै मेरो यो ड्रोइङमा होइन, यो ड्रोइङमा मानिलिउँ एउटा यो अब्जेक्ट छ है, यो एउटा अब्जेक्ट छ है, एउटा स्टेयर केस छ, यसलाई कपी अथवा मुभ गर्नु पर्यो भने पहिला यो अब्जेक्टलाई के गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो। मैले अब्जेक्टलाई मजाले सेलेक्ट गरेँ है। यो अब्जेक्ट सेलेक्ट गर्दाखेरि तपाईँले 3-4 पल्ट राइटदेखि लेफ्ट जानु होला। गइसके पछाडि के हुन्छ भने कुनै पनि अब्जेक्ट छुटेको हुँदैन, त्यो छुटेको छ भने त्यो सेलेक्टेड भनेर देख्दै देख्दैन होइन। एकचोटि सर पहिले मजाले हेर्नुपर्छ। जहिले पनि कपी अथवा मुभ गर्दाखेरि अथवा कट पेस्ट गर्दाखेरि अब्जेक्टलाई तपाईँहरूले सेलेक्सन सबै भइसकेको छ कि छैन भनेर क्रस चेक पनि गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसले यो एउटा ठाउँबाट अर्को ठाउँ मुभ गर्नको लागि जस्तै हामीले कम्प्युटरमा काम गर्दाखेरि कन्ट्रोल सी र कन्ट्रोल भी को युज गर्छौँ नि, त्यो कन्ट्रोल सी र कन्ट्रोल भीले यसमा पनि काम गर्छ। मैले अहिलेको लागि कन्ट्रोल सी गरेँ है। अब यहाँनिर हेर्नुहोस् तल कमान्ड लाइनमा कपी क्लिप 15 फाउन्ड भनेर लेख्यो भने त्यो बुझ्नुहोस् कि हाम्रो जुन यो अब्जेक्ट्सहरू छ त्यसमा 15 टाइप्सको अब्जेक्ट छ, त्यो 15 अब्जेक्ट्सहरू हाम्रो के भइसक्यो त, कपी भइसक्यो है। कन्ट्रोल सी मैले गरेको छु है त। अब म यो बानेश्वर साइट प्लान भनेर छ होइन, बानेश्वर साइट प्लानमा म गएँ। बानेश्वर साइट प्लानमा गइसके पछाडि मैले के गरेँ त, कन्ट्रोल भी गरेँ है। कन्ट्रोल भी गर्न साथ त्यसले के भन्छ भनेदेखि यो कुन ठाउँमा तपाईँले इन्सर्ट गर्न चाहनुहुन्छ, जस्तै इन्सर्सन पोइन्ट तपाईँको कुन हो, मैले कतैतिर यहाँ यतातिर क्लिक गरेँ है। यतातिर क्लिक गर्ने बित्तिकै के हुन्छ त, मेरो त्यो अब्जेक्ट त्यहाँनिर आएर बन्छ है। मेरो सेलेक्सनहरू हेर्नु यहाँनिर यो जुन अब्जेक्ट छ त्यो सेम छ नि, सबै अब्जेक्ट्सहरू मैले सेलेक्ट गरेको त सबै आएको छ। यहाँनिर हेर्नुहोस् स्टेयर केस आएको छ, यसको डाइमेन्सनहरू जुन लिएको थियो त्यो सबै डाइमेन्सनहरू मेरो आएको छ। तर यो हेर्नुहोस् यो जुन यो टेक्स्टहरू छ यसको हाइटहरू सबै चेन्ज भयो नि। यो भनेको किन भयो त, यो हाम्रो जुन यो हामी जुन यो ड्रोइङमा काम गरिरहेको छौँ, जस्तै यो बानेश्वर साइट प्लानको त्यसको डिम स्टाइलमा होइन, जस्तै त्यसको डिम स्टाइलमा हेर्नु, त्यसको डिम स्टाइलमा जुन सेटिङहरू छ, जस्तै ISO 25 छ नि, त्यो ISO 25 मा हेर्नु यहाँनिर यो सबै सेटिङहरू यसमा फरक छ। यसको सबै सेटिङहरू हामीले गरेको र यसमा भएको सेटिङहरू फरक छ। त्यही भएर यो हामीले के गर्नुपर्छ त, फेरि यो अब्जेक्ट जुन छ त्यसको त्यसबाट म्याच प्रोपर्टिज गराउनु होइन, अथवा यसको टेक्स्ट हाइट, यसको मात्रै टेक्स्ट हाइट कम गर्नु, एउटा नयाँ डाइमेन्सन स्टाइल सेट गरेर त्यो तरिकाले हामीले यसलाई फेरि पनि एडिट गर्न सक्छौँ है। यो भयो एउटा ड्रोइङबाट अर्को ड्रोइङमा अब्जेक्टलाई कपी अथवा पेस्ट गर्नु पर्यो भने तपाईँले यसरी कपी अथवा पेस्ट गर्न सक्नुहुन्छ है त। अब जस्तै यहाँनिर हेर्नु होला, जस्तै तपाईँहरूले अब मैले भनि नै सकेँ स्टेप्सहरू, कुनै पनि ड्रइङ गर्दाखेरि पहिला सुरु हामीले के गर्नु पर्यो त, तपाईँले डाइमेन्सन, स्टाइल, लेयर्स र युनिट्सको सेटिङहरू गर्नु पर्यो। बल्ल हामीले के गर्नुपर्छ त, ड्रइङमा हामी छिर्छौँ होइन। अब आजसम्म तपाईँहरूलाई प्र्याक्टिस गराएको कुराहरू जुन छ, जुनसुकै कमान्ड्सहरू हामीले गरेको छौँ, त्यो कमान्ड्सहरू सबै एकचोटि सर र मजाले प्र्याक्टिस गरिदिनु होला। र त्यो सबै कमान्डहरू प्र्याक्टिस गरिसके पछाडि होइन, तपाईँहरूले अब्जेक्ट्सहरू जस्तै अब सिम्पली एउटा रुमै बनाउनु पर्यो होइन, एउटा रुमको नक्सा तपाईँले बनाउनु पर्यो होइन, एउटा तपाईँको अब जस्तै कुनै पनि टाइपको म्याप एउटा सानोतिनो बनाएर होइन, त्यसमा गर्नुपर्ने मानिलिउँ तपाईँको टेक्स्ट कुनै राख्नुहोस्, तपाईँले त्यो डाइमेन्सन स्टाइल सेटिङ गरिसके पछाडि कुनै डाइमेन्सन्सहरू त्यसको मेजरमेन्ट गरेर राख्नुहोस् होइन, त्यसमा कुनै टेक्स्टहरू, लिडर्सहरू होइन, सबै राखेर एकचोटि सर एउटा भनौँ न ड्रोइङ बनाएर एकचोटि प्र्याक्टिस गर्नु होला। किनभने भोलिदेखि हामी एकचोटि म्यापिङमा छिर्छौँ होइन। म्यापिङमा छिरिसके पछाडि चाहिँ तपाईँहरूले अब जस्तै यो कमान्ड्सहरू फेरि तपाईँहरूले जान्नु भएको छैन, तपाईँहरूले याद छैन भने त्यस बेला समस्या हुनसक्छ। त्यही भएर एकचोटि सर र मजाले पहिला प्र्याक्टिस गरिदिनु होला र आज पढाएको कुराहरू जुन पनि छ त्यसलाई पनि सबैले रिभाइज गरिदिनु होला। भोलिदेखि हामी म्यापिङमा छिर्छौँ है त। अब यसमा के के अलिअलि कुराहरू पनि बाँकी छ हाम्रो होइन अटोक्याडको, त्यो म्यापिङ गर्दाखेरि तपाईँहरूलाई म त्यो सँगसँगै प्र्याक्टिस पनि गराइदिनेछु होइन, प्र्याक्टिस गर्न पनि सँगसँगै सकिन्छ। त्यही भएर त्योहरू मैले अलिअलि कुराहरू केही छ त्यो छोडेको छु है अहिलेको लागि। यति भन्दै अब कसै कुनै साथीको केही क्वेसन छ भने सोध्नु होला। ल, सायद क्वेसन छैन। अभिषेक सर, मेरो तर्फबाट चाहिँ आजको क्लास यति हो, तपाईँले कन्टिन्यू गरिदिनु होला।
Hello sir.
हजुर हजुर, सुबोध राम हजुर सर भन्नु।
Hello sir. Hello sir, कुनै लाइनको डाइमेन्सन हेर्दाखेरि त्यो स्क्वायर मिटरमा आउँछ, त्यसलाई फिटमा ल्याउन के गर्नुपर्छ?
लाइनको डाइमेन्सनलाई तपाईँ के छ भनेदेखि लाइनको डाइमेन्सन स्क्वायर मिटरमा कसरी आउँछ सर? लाइनको डाइमेन्सन भनेको लेन्थमा हुन्छ होइन, तपाईँको लेन्थमा जहिले पनि हुन्छ, लाइन त्यसको जहिले पनि लेन्थमा हुन्छ होइन, त्यो लेन्थमा छ भनेदेखि
हजुर सर, त्यो मिटर स्क्वायरमा आउँछ, त्यसलाई फिटमा ल्याउनु।
मिटर स्क्वायरमा त हुँदैन, मिटरमा हुन्छ होला लाइनको लेन्थ त होइन। अब जस्तै यहाँनिर मैले लाइन एउटा लेन्थ यो एउटा लाइन मैले ड्र गरेँ है, भिजिबल छैन होला, म अर्को उसबाट जाँदैछु है, जिरोबाट गएँ म। मैले एउटा लाइन मानिलियो एउटा 30 भनेर मानिलियो, 30 फिटको मैले एउटा लाइन यहाँनिर ड्र गरेको छु होइन। यसको लाइनको मेजरमेन्ट गर्दाखेरि मैले यहाँनिर हेर्नुहोस् 30 फिट आइरहेको छ नि होइन, 30 फिट आइरहेको छ। मैले तपाईँहरूलाई डाइमेन्सन स्टाइलमा भनेको थिएँ होइन, डाइमेन्सन स्टाइलमा तपाईँ गइसके पछाडि के गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले सरी डाइमेन्सन स्टाइलमा गइसके पछाडि तपाईँले यहाँबाट सेटिङ गर्न सक्नुहुन्छ होइन। यहाँनिर जुन यो सेकेन्ड्री युनिट छ अथवा अल्टरनेट युनिट छ, त्यो अल्टरनेट युनिटमा क्लिक गरिसके पछाडि तपाईँले मानिलिउँ अब त्यहाँनिर डेसिमल युनिटमा पनि देखाउनु पर्ने छ भने त्यो डेसिमल युनिटमा पनि तपाईँहरूले मजाले त्यसलाई त्यहाँनिर देखाउन सक्नुहुन्छ होइन। जस्तै मैले यो क्लोज गरेँ, यहाँनिर हेर्नुहोस् 14 पोइन्ट समथिङ आइरहेको छ। यो भनेको तपाईँको युनिट्समा तपाईँहरूले जुन सेटिङ गर्नुभएको होला होइन, युनिट्समा तपाईँको जस्तै अब यो इन्जिनियरिङको सेटिङ छ, अहिले इन्जिनियरिङको सेटिङमा तपाईँले हामीले यो काम गरिराखेको थियौँ, त्यो 14 पोइन्ट समथिङ भनेको बराबरको डेसिमल युनिट त्यसको 30 फिट बराबरको आइरहेको छ है त। अर्को कुरा यो लेन्थहरू जति पनि छ कन्भर्सन अटोक्याडले गर्दैन होइन, कुनै पनि कुराको यो युनिट्स कन्भर्सन भनेर यो खास अटोक्याडको युजेस हुँदैन, अटोक्याडमा हामीले कन्भर्सन भनेर युज गर्दैनौँ। तपाईँले यदि कुनै कुराको युनिट्सको कन्भर्सन गर्नुपर्ने छ भने तपाईँले आफ्नो क्यालकुलेटरबाट अथवा आफ्नो जुनसुकै टुल्स युज गर्नुहुन्छ होइन, कुनै एप्लिकेसन युज गर्नुहुन्छ भने त्यहाँबाट तपाईँले कन्भर्सन गर्न सक्नुहुन्छ।
Hello sir. एउटा ड्रोइङबाट अब्जेक्टलाई अर्को ड्रोइङमा लग्दा त्यहाँ गएर म्याच प्रोपर्टिज चेन्ज गर्दा त्यो ड्रोइङको लेन्थ पनि चेन्ज हुन्छ कि त्यत्तिकै रहन्छ जति ड्रोइङमा?
हुँदैन हुँदैन, त्यो ड्रोइङको डाइमेन्सन्समा कुनै पनि किसिमको चेन्जेस आउँदैन होइन, त्यसको प्रोपर्टिजमा मात्रै चेन्जेस आउने हो होइन, त्यसको डाइमेन्सन्समा कुनै पनि किसिमको चेन्जेस आउँदैन।
Thank you sir.
सर एउटा अब यो ड्रइङ 1 2 3 4 ट्याब जति बनाउँदै गयो नि हरेकमा हामीले यो
सर के भन्छ यो ल्याडर युज गर्दा होइन सर त्यो
एकैछिन एकजनाले सोधौँ। योगेश गौतम सर सोध्नुहोस् त, तपाईँले के सोध्नु?
सर यो ड्रइङ 1 2 3 4 ट्याब हामीले जति बनाउँदै जान्छौँ नि हरेक हरेक ड्रइङ लेआउट लिएर, अनि हरेकमा हामीले युनिट डाइमेन्सन बनाउनु पर्छ कि सबैमा एउटै राख्न नि मिल्छ भनेको
हजुर, ए होइन, तपाईँको के छ भनेदेखि जस्तै एउटा ठाउँमा तपाईँले मानिलियो मैले जस्तै मेरो 2017 वर्षमा यहाँनिर मैले ड्रइङ गरिराखेको छु भने एउटा ड्रोइङसँग रिलेटेड लेयर्सहरू, युनिट्सहरू र डाइमेन्सन स्टाइल एउटामा मात्रै हुन्छ।
हरेक?
अर्को ड्रोइङमा मलाई जानु पर्यो भने अर्को ड्रोइङमा मैले फेरि त्यो सबै सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ। अब जस्तै मैले एकैसाथ डिफ्रेन्ट ड्रोइङ्सहरू खोलेको छु भने होइन, त्यस बेला चाहिँ हामी यदि हामी डाइमेन्सन स्टाइलमा गयौँ भने हामीले गरेको सेटिङहरूको जति पनि डाइमेन्सन स्टाइल हुन्छ त्यो सबै त्यहाँनिर देखाइरहेको हुन्छ, तपाईँले त्यसमा काम गर्न सक्नुहुन्छ। तर अब मानिलियो मलाई एउटा ल्यापटपबाट अर्को ल्यापटपमा मैले के गरेँ त ड्रोइङलाई सारेँ। जस्तै मेरो यो बानेश्वर साइड प्लान छ, यसमा भएको डाइमेन्सन स्टाइल जुन छ, यो जुन जुन डाइमेन्सन स्टाइलमा यसमा मैले काम गरेको छु त्यो डाइमेन्सन स्टाइल यो ड्रोइङ सँगसँगै जान्छ अर्को ल्यापटपमा। तर फेरि मैले ड्रोइङ वानमा काम गरेको जुन छ त्यो ड्रोइङ वानमा भएको डाइमेन्सन स्टाइल चाहिँ जाँदैन फेरि।
Thank you sir.
हजुर पवन शरण सर, अब पालो तपाईँको।
सर यो ल्याडरको त्यो एरो सो भइरहेछ होइन, अनि सर लाइन मात्रै सो हुन्छ, अनि टेक्स्ट गरिसकेपछि त्योबाट आउट कसरी हुने त्यो भइरहेछ, कसरी गर्ने?
त्यस पछाडि हो त्यो चाहिँ एउटा राम्रै क्वेसन हो किनभने धेरैजनालाई समस्या आउने गर्छ। तपाईँले लिडरमा क्लिक गरिसके पछाडि जस्तै मैले यहाँनिर एउटा क्लिक गरेँ होइन, यो मेरो अर्थ आउँछ, यहाँनिर क्लिक गरेँ होइन, यसको बारेमा मैले केही पनि लेखिदिएँ। लेखिसके पछाडि स्केप थिच्नुभयो भने फेरि त्यो कमान्डबाटै बाहिर तपाईँ गइसके पछाडि यो पनि जान्छ। जस्तै मैले यहाँनिर हेर्नु, स्केप थिच्ने बित्तिकै यो चेन्जेस सेभ गर्नु या नचेन्ज गर्नु भनेर भनिरहेको छ नि, त्यो त्यसको लागि त्यो केही पनि नगरिकन तपाईँले वर्किङ स्क्रिनमा लेफ्ट माउस बटन थिचिदिनु भयो भने त्यसको बाहिर पनि तपाईँ आउनुहुन्छ र त्यो जुन सेटिङ गर्नुभएको छ, जस्तै यो चाहिँ टाइप गर्नुभएको छ त्यो सेट पनि हुन्छ।
सर अनि त्यो एरो मेरो त्यो सो भइरहेछ नि क्या, tip of arrow.
Arrow तपाईँको एकदम सानो भएर सो भइरहेको छैन होला, त्यो एरोको साइज तपाईँले घटाइ बढाइ गर्न सक्नुहुन्छ। मैले हिजो भनेको पनि थिएँ, त्यो तपाईँहरूलाई म गर्दाखेरि बताउँछु भनेर। यहाँबाट तपाईँ डाइमेन्सन स्टाइलमा गइसके पछाडि यहाँनिर हेर्नुहोस् सिम्बल्स एन्ड एरो जुन छ नि, यहाँनिर हेर्नुहोस् लिडरको पनि सिम्बल तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ र यो एरोको जुन छ त्यो एरोको साइज पनि यहाँबाट तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ है।
Thank you sir.
ल हस्, धन्यवाद साथीहरूलाई। आजको क्लास तपाईँहरूलाई के कस्तो लाग्यो एकचोटि फिडब्याक पनि तपाईँहरूले अहिलेसम्म भएको क्लासहरू जुन छ त्यसबाट भएको फिडब्याक पनि तपाईँहरूले एकचोटि सर र सबैजनाले ग्रुपमा दिनु होला। त्यो फिडब्याकले पनि तपाईँको अब धेरै कुरामा इम्प्रुभमेन्ट हुन्छ। त्यही भएर जे अहिलेसम्म भएको क्लासेसहरूको जे पनि छ फिडब्याक साथीहरूले आज हामी एकछिनको लागि सबै मेसेजेसहरू खोलिदिनेछौँ, सबैजनाले आफ्नो फिडब्याक एकचोटि राखिदिनु होला, किनभने हामी भोलिदेखि म्यापिङमा छिरिरहेका छौँ। अहिलेसम्म हामीले यो कमान्ड्सहरू लगभग सकेका छौँ होइन, त्यही भएर हामी भोलिदेखि म्यापिङमा छिरेका छौँ। अहिले फिडब्याकहरू साथीहरूले राखिदिनु होला र सँगसँगै साथीहरूले अब जुन छ म्यापिङमा जुन साथीहरूलाई भनौँ न अब कमान्ड्सहरू थाहा थियो, मलाई लगभग बेसिक अलिअलि कुराहरू थाहा छ होइन भन्नुहुन्थ्यो, त्यो साथीहरू पनि भोलिदेखि मजाले जोडेर म्यापिङ चाहिँ सिक्न सक्नुहुन्छ। अटोक्याडको बेसिक कुराहरू थाहा छ भने म्यापिङ सिक्न सक्नुहुन्छ। भोलि बिहानदेखि क्लास जुन छ हुन्छ त्यो चाहिँ म्यापिङको हुनेछ, त्यही भएर साथीहरूले त्यो म्यापिङमा जोड्न सक्नुहुन्छ। भोलि स्याटरडे भए पनि भोलि क्लास हुन्छ है, भोलि क्लास हुनेछ, त्यो पनि इन्फर्मेसन साथीहरूलाई। र साथीहरूले अब अरू अरू पनि साथीहरू जुन बाँकी हुनुहुन्छ त्यो साथीहरूलाई पनि जोड्न भन्नु होला, अलिकति जानकारी भएको पनि साथीहरू जोड्नु होला कि हामीले डिस्कस गर्न पनि हामीलाई राम्रो होस् होइन। र मैले अहिलेसम्म गराएको छु त्यसको फिडब्याक पनि साथीहरूले ग्रुपमा राखिदिनु होला। धेरै धेरै धन्यवाद। अभिषेक सर,
भोलिको क्लासको टाइमिङ भनिदिनु होला।
टाइमिङ हाम्रो जहिले पनि 7 बजे नै हुन्छ, टाइमिङ चेन्ज हुँदैन। टाइमिङ चेन्ज भयो भनेदेखि तपाईँहरूलाई उसमा इन्फर्मेसन जानेछ है, ग्रुपमा जानेछ, टाइमिङ सेम हो।
सर यो युट्युबको लिङ्क पठाइदिनु होला त।
हुन्छ, हामी ग्रुपमा लिङ्क हालिदिनेछौँ।
सर युट्युबमा तपाईँहरूले नेपाल नेसनल इन्जिनियर्स एसोसिएसन गर्नुभयो भने आउँछ के?
अनि यो सबै भिडियोहरू युट्युबमा हालिदिनु होला है, हामीलाई सजिलो पनि हुन्छ।
के भन्नुभयो सर बुझिनँ।
हामी सबै हालिदिन्छौँ। हाम्रो च्यानल छ नेसनल इन्जिनियर्स एसोसिएसन भनेर, त्यो च्यानलमा तपाईँको यो भिडियो हालिन्छ होइन, त्यहाँबाट तपाईँहरूले यो भिडियो सर्च गर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ।
सर, युट्युबको लिङ्क भन्नु त सर, च्यानलको नाम के हो सर?
युट्युबको नेसनल इन्जिनियर्स एसोसिएसन भनेर टाइप गर्नुभयो भने तपाईँले युट्युबमा आउँछ, नत्र भने हामी ग्रुपमा पनि लिङ्क पनि हालिदिन्छौँ। National engineers association.
National engineering association.
हजुर,
हजुर, हुन्छ।
लिङ्क पठाइदिँदा सजिलोसँग भेटिन्छ।
म लिङ्क पठाइदिन्छु, ग्रुपमै लिङ्क हाम्रो जानेछ। ल, यति भन्दै हाम्रो क्लास आजको सकेको छ। यसमा पार्टिसिपेन्ट्स हुनुभएको सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। धैर्यताका साथ सुनिदिनु भएको र यो क्लासलाई लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। अब ग्रुप लेफ्ट गर्नु होला सबैजनाले, गो टु मिटिङ। भोलि बिहान 7 बजे फेरि नै हामी भेट्ने नै छौँ।